एक्लो जीवन काट्नुलाई धेरै पनि गाह्रो नि। छोरा मरेछ भन्ने त मलाई त कति विश्वासै लाग्दैन। देख्न पाए भए पो विश्वास लाग्छ त। देख्न पाइनँ, यसो मसार्नु पाइनँ। मेरो बाबु भनेर मसारेर उसको छातीमा घोप्टो परेर रुनु पायो भने मलाई मन हुन्थ्यो। दिनभरि साथीभाइहरूसित हाँस्यो बोल्यो, बेलुका गयो बिस्तारामा, मेरो बिस्तारामा पल्ट्यो, यता फर्क्यो उता फर्क्यो यता फर्क्यो, दाहिने हात बिच्छ, उता फर्क्यो देब्रे हात बिच्छ। त्यस्तो गरेर फतरा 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 गर्दा गर्दै कति बेला जसै निदान्छु। दुईवटा तिनवटा छोराहरू भयो, कोही गए पनि कोही छन् भन्ने हुन्छ। त्यति हो त छोरा।
एउटा छोरा।
त्यत्रो 14 वर्षसम्म भेट्नु भएको। भोलि मर्ने रहेछ आज राति। फोन गरेर तातो तातो बोलेर, आमा म अब नेपाल आन्छु, बाँच्छु म, केही पनि भएको छैन भन्ने। सबै हुनु आमा नहुनु भन्थे। मैले के भनेको आमा त्यस्तो भन्दाखेरि पछि थाहा पाउलास् नि बाबै भन्थ्यो कि मेरो आमा। तिमीभन्दा म अगाडि जानुपर्छ, म मर्नुपर्छ, म मरेर बल्ल तिमी मर्ने हो भन्ने खालि मेरो बुढाले त्यही भन्ने। ऊ हेर्नु पाएन वहीँ उ यता नेपाल पठाइयो भन्दाखेरि धेरै पैसा लाग्छ, नेपाल पठाउने लास पठाउने त तिम्रो छोरा त सक्यो भनेर फोन आयो अरे।
तपाईँले छोराको लास समेत हेर्न पाउनु भएन?
त्यहाँ म त फुङ्लुङ्गै ढलिछु,
थाहा पाउनु भएन हजुरले त्यसपछि?
थाहै भएन, म त त्यसै फुङ्लुङ्गै ढलिछु अरे। त्यहाँ त कति बेला उ गर्थ्यो, त्यहाँ त मान्छेहरू त्यसै डगमग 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 मान्छेहरू थुप्रिएको। म त कति घन्टासम्म के भयो त्यो बेहोस भएर केही थाहा पाइनँ कि म त। मलाई यस्तो यो उमेरसम्म किन बाँच्ने, मलाई छिट्टै बुढो छिट्टै लैजाऊ भगवान् भन्दै यस्तो गर्छु राति पनि।
छोराको साटो म मर्न पाएको भए पनि हुन्थ्यो, त्यस्तो खालको कुरा गर्नुहुन्छ जहिले पनि। अब त्यो त भगवान्को हातमा छ, हामीले चाहेर केही पनि हुँदैन आमा, रुने होइन।
गएको परदेश धेरै धन कमाउन पाइन मैले, तिम्रै साथ रमाउन बाती तिलैमा। मुख देख्न पाइन तिमीले संसार छोड्ने बेलैमा। म मरिजान्छु कि जेसुकै होस् भन्ने हुन्छ। म त आजकल त त्यो किरे कसले गरिदिएला के होला भन्ने मलाई त जे हुन्छ जम्मै नक्कली नक्कली मान्छेहरू नक्कली, गहना नक्कली, जमानै नक्कली छ त कहाँबाट के हुन्छ त।
जे हुन्छ हुन्छ।
मन परापर गरेर बिहा गर्छन्। आजभोलि सबै फेसबुकको चलन छ। फेसबुकमा बोले, फोनमा बोले बोल्छन्। त्यहाँ त लौ तँलाई म लग्छु भन्छ, तँसित म जान्छु भन्छ। गऱ्यो त्यहाँ त आखिरमा भेट भयो त फेरि कता हो कता।
धन कुमारी आमा र हिरा केसी सर दुवैजनालाई स्वागत छ हाम्रो पोडकास्टमा।
हजुर नमस्ते,
धन्यवाद।
धन्यवाद छ।
आराम हुनुहुन्छ आमा?
हजुर आरामै छु।
जस्तो हजुरहरूको सम्बन्ध चाहिँ खास के हो अलिकति मैले बुझ्न चाहेँ। जस्तो हजुरको आफ्नै छोरा त होइन नि उहाँ, होइन?
छोरा होइन होइन, मैले पाएको छोरा त होइन, तर मैले पाए जस्तै
पा जस्तै अहिले पछिल्लो समय त तपाईँहरू सँगसँगै हिँड्नुहुन्छ जहाँ जाँदा पनि है?
सँगसँगै जहाँ जाँदा पनि सँगै साने, सँगै बस्ने, सँगै खाने गर्छौँ। गर्छपछि मैले नपाए पनि पाए जस्तै
बस्ने पनि तपाईँहरू एकै ठाउँमा त होइन नि?
होइन, अलिक तलमाथि भएर बस्छ।
नजिक नजिक।
हजुर
कति
कति वर्ष भयो तपाईँहरूको यो आमा छोराको सम्बन्ध बनेको चाहिँ?
हाम्रो 7-8 वर्ष जति भयो होला।
7-8 वर्ष भइसक्यो।
हजुर, त्यति नै भयो। अहिले त्यो भेट भएपछि हामी एक दिन पनि सायद नभेटिएको र सँगै नभएको दिन छैन।
सधैँ भेट हुन्छ।
हजुर, सँगै हो जहाँ।
कहिलेकाहीँ यसो भेट भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ कतिको मन पोल्छ?
अब एक दुई दिन कहिले काहीँ आमा बाहिर जानुहुन्छ, त्यो बेलामा चाहिँ आमाले भिडियो कल गर्नुहुन्छ, रुनुहुन्छ आमा त। मैले हजुर
न्यास्रो लाग्छ नि त, किनकि लामो समय भयो आफ्नै छोरा सरह गरेर आमाले पनि माया दिनुभएको छ है।
हजुर, माया त यति माया गर्नुहुन्छ कि अब बाहिर कतै आमालाई प्रोग्रामतिर बोलाउँछन्, कतै गीत गाउन, कतै आफन्तले बोलायो भने अब कसैले खाना दिएको चिज हुन्छ नि त्यो पनि बोकेर ल्याउनु, झोलामा बोकेर मेरो छोराले खान्छ भनेर लिएर आउनु, त्यति धेरै माया गर्नुहुन्छ कि आमाले। त्यो माया देख्दा अनि आफैलाई पनि
तपाईँको आफ्नै आमा पनि हुनुहुन्छ नि, जन्म दिने आमा?
हुनुहुन्छ। हजुर, मेरो आमा बुवा सबै हुनुहुन्छ। हामी यसरी गीत गाउँदा रुँदा धेरैजनाले सोध्ने क्वेसन यो, त्यो बाबुको पनि आमा बुवा नभएको हो, टुहुरा हो भन्नुहुन्छ, कतिजनाले सोध्नुहुन्छ। होइन, मेरो आमा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ। मैले चाहिँ अब आमा रुँदै हिँड्दै गर्दा भेटेँ, अनि त्यति बेलामा चाहिँ आमालाई रुन हुन्न आमा, तपाईँको छोरा जस्तै हो म पनि, आफूले जन्म नदिए पनि तपाईँलाई जिन्दगीभरि साथ दिन्छु, सँगै हिँडाउँछु भनेर अहिले चाहिँ जहाँ जेसुकै हुँदा पनि आमासँगै हिँड्छु, आमालाई लगेर हिँड्छु, कतै घुम्न जाऊँ भन्नुहुन्छ आमालाई लगेर जान्छु। अब आमाले पनि त्यत्तिकै माया गर्नुहुन्छ, कतै केही खानेकुरा भयो भने मेरो लागि ल्याउनुहुन्छ, मैले पनि आमालाई त्यसरी नै अब मेरो लागि केही किन्नु छ भने आमालाई पनि किनिदिन्छु, अनि आमाले पनि त्यस्तै गर्नुहुन्छ, कसैले केही दियो केही भयो भने मेरो लागि पनि भाग छुट्याउनुहुन्छ कि।
जस्तो कतिको फरक पाउनुहुन्छ, किनकि तपाईँलाई आफूलाई जन्म दिने आमा र उहाँ आमालाई चाहिँ कतिको फरक भेट्नुहुन्छ तपाईँ?
मेरो लागि दुवै आमा बराबरै लाग्छ। म घरमा पनि अब कान्छो छोरो आमा बुबाको धेरै नै माया पाएर अलि फुलफुलिएकै बच्चा हो, अनि बच्चैदेखि सबैको साथमा रमाउँदै आएँ। त्यही भएर मलाई खासै त्यो अभाव भन्ने अब दुःख मायाको कमी चाहिँ कहिले पनि भएन। अनि त्यो भएर होला आफूले पनि माया पाइरहेको भएर अनि मलाई पनि जसलाई पनि माया गर्ने, बच्चा होस् बुढा होस् सबैलाई माया गर्दै आएको छु। र जन्म दिने र कर्म दिने आमा जस्तो लाग्छ कि मलाई चाहिँ आमासँग भेट भएपछि जन्मै नदिए पनि तर आफ्नै आमा जत्तिकै लाग्छ।
जस आमासँग भेट भइसकेपछि त तपाईँको पनि गीत सङ्गीतमा अलिकति तपाईँहरूको दुईजनाको दोहोरीलाई पनि धेरै दर्शकहरूले माया गर्नुभएको छ नि त होइन?
हजुर, धेरै नै सपोर्ट।
किनकि पछिल्लो समय सामाजिक सञ्जालमा टिकटकतिर हेर्ने हो भने, युट्युबतिर हेर्ने हो भने त तपाईँहरूको दोहोरीलाई लिएर धेरैले चाहिँ मन पराउनुहुन्छ क्या, माया गर्नुहुन्छ है। त्यो देख्दा चाहिँ खुसी त लाग्छ नि त।
हजुर, खुसी लाग्छ आमासँग जोडिएपछि नै हो त्यति धेरै माया पाएको मैले।
जस्तो आमा हजुर कति वर्ष पुग्नुभयो?
म अहिले अब 75मा छु, अब माघमा 75 वर्ष पुरा पुग्छु।
75 वर्ष पुगिसक्नुभयो है।
हजुर।
तपाईँको चाहिँ स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
अहिले मेरो स्वास्थ्य अवस्था ठिक छ, ठिकै सबै ठिक छ। तर यो सुगर छ मलाई, अहिले सुगर लागेको छ। सुगर र सुगर प्रेसर छ अलिकता, तर दबाई खान्छु। यो आँखा पनि मैले त्यही सुगरले गर्दा छ कि मधुबिन्दु लागेको, त्यो सुगरले गर्दा छ कि 2-3 वर्ष बेसेर दुःख पाइयो। त्यहाँ त पछि यो सुगरको दबाई अस्पताल गएर सुगर चेक गरेर दबाई खाएपछि मैले आँखा दुइटै आँखा अपरेसन गरेँ, एउटा पुस महिनामा गरेँ, एउटा वैशाख महिनामा गरेँ, दुइटै आँखा अपरेसन गरेँ। अहिले एकदम ठिक छ।
भनेपछि सुगर बाहेक अरू रोगहरू चाहिँ तपाईँलाई केही पनि छैन है?
छैन, अरू रोग त छैन मलाई।
अहिले चाहिँ हजुर यहीँ काठमाडौँमै बस्नुहुन्छ?
हजुर।
कोसँग बस्नुहुन्छ?
मेरो छोरी ज्वाइँसित बस्छु।
छोरी चाहिँ श्रीमान हुनुहुन्न, बित्नुभयो है?
हजुर।
कति वर्ष अगाडि श्रीमान बित्नुभयो?
बित्नु श्रीमान बितेको त अहिले त 10 वर्ष, 10-11 वर्ष भयो।
11 वर्ष भइसक्यो। के कारणले बित्नुभएको थियो उहाँ?
त्यही छोरा बित्यो अरे, त्यहाँबाट त्यही छोराको पिरै पिरमा, त्यही धेरै त्यही छोराको पिरमा गरेर
ए पहिला चाहिँ छोरा बित्नुभएको, त्यसपछि बल्ल बाबा बित्नुभएको हो?
हजुर हजुर, छोरा त्यही पिरै पिरमा धेरै टेन्सन लिएर त त्यो प्रेसरले हानेर त्यस्तो भयो।
हजुरको छोरा चाहिँ के कारणले बित्नुभएको थियो?
क्यान्सर भएछ अरे। अब त्यस्तै बाहिर पठाए, उसको जिन्दगी पनि राम्रो होला, हाम्रो पनि राम्रो होला भनेर बाहिर पठाएको। बाहिर गएर युकेमा
कुन देश हुनुहुन्थ्यो? युके हुनुहुन्थ्यो है?
पठाएको। त्यहाँ त त पहिले त्यो ग्यास्ट्रिकबाट अल्सर भइसक्यो, त्यहाँ त त्यो अल्सरबाट त्यही क्यान्सर भइसक्यो। अन्त नेपाल आइज, नेपाल आइज, नेपालमा क्या उन्नु भयो भने नेपालमा यहाँ के न के मेरो साथ पाला, मेरो हात पाला भनेर मैले उ गरेँ, आइन नेपाल होइन। झन् यही 68 सालमा बित्यो।
68 सालमा।
68 सालको असौजमा असौजको 1 गते बित्यो है। अरू मलाई मर्न त एकपालि सबै मर्ने होइन, म पनि मर्ने, ऊ सबै मर्ने हो, ढिलो चाँडो हो।
ढिलो चाँडो हो।
तर उसको लास पनि देख्न नपाउन मलाई त्यहीमै मेरो ऊ हेर्न पाएन।
तपाईँले छोराको लास समेत हेर्न पाउनु भएन?
उहीँ उको यता नेपाल पठाइयो भन्दाखेरि धेरै पैसा लाग्छ, नेपाल पठाउने लास पठाउने त पैसा धेरै लाग्छ भने उहीँ उको त्यही लास देख्न नपाउन नहनी न मरेको छैन कि मेरो छोरा भन्नेसम्म विषय जिउँदै छ कि
अझै पनि विश्वास लाग्दैन मेरो छोरा कतै जीवितै छ कि, कतैबाट हेरिरहेको छ कि जस्तो लाग्छ नि।
त्यस्तो लाग्ने। अन्त त्यो भएर त मैले त्यो मेरो छोरा बसेको ठाउँमा जानु भए त मेरो छोरा होस् भेट्थ्यो कि मैले, त्यसै पो छ कि मैले भेट्छु कि मेरो छोरालाई भन्ने त्यो चाहिँ एकदम धोका लाग्छ कि मलाई। एकदम
कति सन्तान हुनुहुन्थ्यो आमा हजुरको चाहिँ?
मेरो त्यो एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
त्यही एउटा छोरालाई पनि आफूभन्दा पहिला गुमाउनु पर्दा चाहिँ कतिको पीडा हुँदो रहेछ आमा त्यो अवस्थामा चाहिँ?
अन्त गुमाउनु पर्दाखेरि
एउटा आमाले कसरी त्यो सहन सक्दो रहेछ क्या?
पीडा त कति हो कति हो कति हो कति म त्यसै भनेपछि एकदम राति सुतेर निन नलाग्ने, दिन उठेर भोक नलाग्ने, राति सुत्यो बिस्तारामा खटपट्टिने, कतैबाट कसैको फोन आएन मेरो छोराको फोन आयो कि भनेर फोन हेर्ने, त्यस्तो हुने धेरै उयो मान्छे त सबैले मेरो आमाले भन्नुहुन्थ्यो पहिला, मेरो आमाको पनि कान्छा छोरा पहिले नै बित्दैछ कि त्यस्तै गर्ने त खै बडा सबै हुनु आमा नहुनु भन्थे। मैले के भनेको आमा त्यस्तो भन्दैछ कि पछि थाहा पाउलास् नि बाबै भन्थ्यो कि मेरो आमाले। त्यस्तै त्यस्तै
जे आमाले भन्नुहुन्थ्यो तपाईँलाई त्यही पर्यो।
अहिले त्यही पऱ्यो मलाई। अन्त अहिले म धेरै उसो अझै पनि म, तर अहिले म यो गीत सङ्गीतमा लागेँ, तर यो पागल हुन्छु भएरै हिँड्छु कि के हो जस्तै लाग्दा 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 यो गीत सङ्गीतमा लागेपछि धेरै मन थमालिरहेको छ, यो मन धेरै सम्हालिरहेको छ। त त्यहाँ त सबैले फोन गर्छन्, कति राम्रो गीत गाएको, कति राम्रो छोरा पाएको भन्छन् र मन अलि हुन्छ। अन्त त्यसै गर्ने
जस्तो छोराको मृत्युपछि चाहिँ कसरी कटाउनु भयो त आमा दिनहरू?
त्यसै म रात दिन त्यही रोएर कताए रोएर कताए, कोही बेला त बौलाएँ जस्तै भएर पनि हिँडेँ। मेरो बुढाले मलाई कसरी समाते। त्यहाँ त छोरा मरेको 6 वर्ष पछाडि फेरि बुढा बित्नुभयो, झन् पागल भएँ म,
तपाईँलाई सहारा दिने कोही पनि भएन त्यसपछि?
कोही पनि भएनन्, झन् पागल भएँ। ल त्यस्तै भएर त डुल्दा डुल्दै हिँड्दा हिँड्दै म भौँतारी भौँतारी नै भौँतारी नै कहाँ कहाँ पुगेँ, कहाँ कहाँ के के गरेँ मैले, यस्तो ऊ भयो। अन्त अहिले
श्रीमान बितेपछि त तपाईँ घरमै हुनुहुन्थ्यो कि?
घरमै मेरै काखमा बित्नु भएको श्रीमान त, त्यही भएर
के भन्नुहुन्थ्यो उहाँले चाहिँ संसार छोड्दै गर्दा अन्तिम पटक तपाईँलाई केही भनेको याद छ?
केही पनि नभनेको। 5 महिनासम्म त्यो प्रेसरले हानेर त लुला भएर 5 महिनासम्म मुख पनि नबोल्ने, आँखा नहेर्ने, उयो खुवाइदिने त म रोने गरेँ नि त, आफू पनि रोने बिच त्यस्तै रोने कि त्यो स्वर नपाउने, अन्त मुख पनि नबोल्ने, आँखा नहेर्ने, त्यस्तै 5 महिनासम्म त्यस्तै गु सोर्ने, मुख सोर्ने, खुवाइदिने, उठाउने, सुताउने गरेर त्यस्तै मेरै हातमा परान गएको हो। त्यही भएर बरु श्रीमान त अलि बेला उमेर नै गएको, मेरै हातले स्याहार सुसार गरेको, मेरै हातमा परान गएको भएर मलाई केही त्यति साह्रो केही जस्तो पनि हुन्न। छोराको लागि मलाई धेरै हुन्छ कि लास देख्न पनि पाइनँ। विदेश गएको 14 वर्ष, 14 वर्षमा बिदाबाजी भयो आमा छोरा, यति फोनमा बोल्या भएको त्यस्तै भयो। भोलि मर्ने रहेछ आज राति फोन गरेर तातो तातो बोलेर, आमा म अब नेपाल आन्छु, म नेपाल आन्छु, मैले कार पासु, नेपाल आन्छु म अब नेपाल आएर त्यहाँ त सबै फेरि त्यहाँको मिलाएर नि त वातावरण मिलाएर फर्किने हो। म आउँछु आमा, म एक हप्तापछि आउँछु, नरो, तपाईँ त धेरै रुनुहुन्छ अरे मलाई सम्झेर, मलाई मेरो कुरा गरेर मलाई सम्झेर धेरै रुनुहुन्छ अरे, नरुनु, म बाँच्छु, म केही पनि भएको छैन भन्ने। अब मान्छेको हालत त्यस्तो रहेछ।
केही पनि भन्नुभएको थिएन, तर पनि उहाँ भित्रभित्रै चाहिँ
भित्रभित्र त्यस्तो गरेर मलाई त्यस्तो भन्यो रातिको 10 बजे फोन गरेर। त्यहाँ त मान्छेहरूले सबैले थाहा पाएर नि त मर्नु लागेको छ अरे तपुसत त, मेरो छोरा नाम तपुसत कि, तपुसत त मर्नु लागेको छ अरे उहाँ युकेमा, कहिले मर्ने, आज मर्ने कि भोलि मर्ने थाहा छैन भन्छन् सबैले भन्ने।
तपाईँलाई थाहा थिएन, गाउँमा सबैलाई थाहा भइसकेछ।
मलाई सबैले थाहा भएको, मलाई थाहै नहुने। त सबै मान्छेहरू इष्टमित्रहरू आने कि त्यहाँ बस्नु दिउँसो राति। त म त किन यस्तो उयो छन् भन्ने त्यहाँ त अझै एक बेलुका अझै भोलि मर्ने आज जस्तै फोन गऱ्यो। अन्त फोन गरेर अर्कै मान्छेले उठायो। अन्त मेरो आमालाई दिनु फोन भनेपछि अन्त मलाई फोन दियो। आमा म त्यो रोन्थेँ। अन्त किन रोने, किन रुनुहुन्छ, नरुनु, म केही पनि भएको छैन, म सन्चो भएको छु, अब अस्पतालबाट डाक्टरले डिस्चार्ज गरिदियो भने म नेपाल आउँछु, अझैसम्म डिस्चार्ज गरेको छैन, यहीँ अस्पतालमै छु भनेर। आज 3-4 दिन भयो मैले भात पनि खाएँ, भात नै खाएको छु, म सन्चो भएको छु भन्यो कि उसले। सन्चो भएँ, म सन्चो छु, म आउँछु, अब यहाँ अस्पतालबाट त निकालिदियो भने म आइहाल्छु भनेर त्यसरी फोन गरेँ। ल त सन्चो भइसक्यो मेरो छोरा भनेर मलाई कस्तो भयो कि। त्यहाँ त त्यस्तै गरेर मान्छेहरू बसेका छन्, त्यहाँ त त्यस्तै सुत्यो। बिहानमा उठेर त त्यो त्यही खबर आउनले त्यहाँ कौवा त आएर त उतापता आएर त्यहाँ बसेर कराएको छ, कराएको छ, कराएको छ। लखच्छु फेरि आन्छ, फेरि करान्छ, लखच्छु फेरि आन्छ, फेरि यताउता आन्छ, करान्छ। अन्त किन ला, किन के समाचार लिएर आयो कौवाले, के भयो र यस्तो भन्छु। पछि त 12 बजे, ठ्याक्कै 12 बजे पो फोन आन्छ अरे। हो त मऱ्यो भनेर फोन आयो अरे, सक्यो तिम्रो छोरा त सक्यो भनेर फोन आयो अरे। त्यहाँ म त फुङ्लुङ्गै ढलिछु,
थाहा पाउनु भएन हजुरले त्यसपछि?
थाहै भएन, म त त्यसै फुङ्लुङ्गै ढलिछु अरे। त्यहाँ त कति बेला उ गर्थ्यो, त्यहाँ त मान्छेहरू त्यसै डगमग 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 मान्छेहरू थुप्रिएको। म त कति घन्टासम्म के भयो त्यो बेहोस भएर केही थाहा पाइनँ कि म त। त्यसो गरेर पछि उही लास नेपाल पठाइदिनु त मेरो छोराको मुख भए पनि देख्छु म, मरेको मुर्दाको लास भए पनि देख्छु। मेरो छोरालाई एकपालि म काखमा अँगाल्छु भन्दा पठाइदिएनन् उनीहरूले नि त। त्यत्तिकै ए म त के पागल हुन नि, दिमागले कामै नगर्ने। अलि दुईवटा तिनवटा छोराहरू भयो, कोही गए पनि कोही छन् भन्ने हुन्छ। त्यति एउटा छोरा त्यत्रो 14 वर्षसम्म भेट्नु भएको।
एउटा छोरा।
म त त्यस छोराछोरी भन्ने जात नहुन जात भनेपछि आमा भन्ने जात के जात रहेछ यस्तो भन्ने हुन्छ। अन्त त्यस्तै रोनै हिँड्दै रोनै बस्दै रोनै हिँड्दै चाहिँ पागल जस्तै भइयो। त्यहाँ त बुढाले के गर्ने त, आफ्नो किस्मतमा थिएन, भगवान्को रहेछ लग्यो, रोएर के गर्ने, आफ्नो जिउ मात्र सक्ने भन्दै सम्हाल्दै गर्ने। त्यस्तै गर्दा गर्दै त्यस्तै गर्दै जहाँ गए पनि बुढाबुढी डुल्ने। मलाई त्यो उ सम्झेर बुढाले कति यताउति हिँड्दा एक्लै नै छोडिदिने। त्यस्तो गर्दा गर्दै झन् बुढा पनि प्रेसरले हानेको 5 महिनामा बिते। अब के गर्ने, अब म भन्दा आइमी विधवा भएर बसेको ठाउँ पान्छ, घाँस पान्छ, छोरा मान्छे रारा भएर बसेको ठाउँ बास पान्न। म भन्दा तिमी भन्दा म अगाडि जानुपर्छ, म मर्नुपर्छ, म मरेर बल्ल तिमी मर्ने हो भन्ने खालि मेरो बुढाले त्यही भन्ने।
त्यही भन्नुहुन्थ्यो?
खालि त्यही भन्ने, पहिले पहिले त्यही खालि म अगाडि मर्ने हो, तिमीभन्दा म अगाडि जानुपर्छ भन्ने। अन्त त्यस्तो गरेर उ गरेर नि त गर्दा गर्दै त नभन्दै जस्तो यहाँ त्यस्तै पुऱ्यायो। अन्त पेसरले बिहानमा घुम्न जाने खालि त्यो उ गर्न जान्थ्यौँ अरे नि त बिहानमा 5 बजे उठेर नुहाइधुवाइ गरेर त्यहाँ त पानी पकाएर तातो पानी, मैले तातो पानी खाने, आफूले चिया खाने त्यो खाएर अन्त घुम्न जाने त म टोइलेट जान्छु र भनेर टोइलेट गएको मान्छे त एक्कासी मङ्सिरको 25 गते, एक्कासी 15 गते, मङ्सिरको 15 गते त्यस्तो टोइलेट गएर पिसाब गरेर आउँछु र भनेर गएको मान्छे त छैन त्यस्तो।
छैन।
अन्त त्यसै बल्ल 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 ठुलो मान्छे बल्ल बल्ल हतार्दै भित्र लगेर
को को हुनुहुन्थ्यो त्यति बेला घरमा चाहिँ?
आफू र म मात्र।
अनि बुहारी चाहिँ कहाँ हुनुहुन्थ्यो?
बुहारी गाउँमा गएको थियो।
तपाईँ त्यति बेला घरमा एक्लै हुनुहुन्थ्यो?
एक्लै म। अन्त
तपाईँ त्यति बेला एक्लै हुनुहुन्थ्यो, कसरी सम्हालिनु भयो? किनकि छोरा गुमाएको केही वर्षमै फेरि आफ्नो श्रीमान पनि गुमाउनु भयो।
त्यस्तो के गर्ने अब, जुन जिन्दगीमा मान्छेलाई जे परे पनि जस्तो परे पनि भोग्नै पर्ने रहेछ, बेहोर्नै पर्ने रहेछ। अहिले त्यस्तो मर्ने मान्छेसित सतीमरो भएर जान्न सकिने रहेछ। त्यो मेरो बुढासित सतीमरो भन्ने ऊ लेखाएको भए त म त्यही बुढासित मरे हुन्न थियो र म मर्न सकिनँ। त्यस्तै उ गरेँ, त्यस्तै बाँच्यो, अहिलेसम्म बाँचिएको छ।
कसको सहारामा बाँच्नुभयो त्यसपछि चाहिँ?
त्यसपछि त्यही छोरीको सहारामा बच्यो।
छोरीको?
हजुर, त्यही छोरीको सहारामा। त्यही छोरी ज्वाइँ इन्डिया थियो, इन्डियाबाट आए उनीहरू।
तर पनि तपाईँसँग त बुहारी हुनुहुन्थ्यो। बुहारीले अब छोरा गुमाइसके पनि बुहारीले त अब आमा तपाईँ पनि मेरो आमा नै हो भनेर चाहिँ तपाईँ बुहारीसँग बस्नुपर्छ भनेर चाहिँ बुहारीले भन्नु भएन?
भनेन उसले, ऊ भनेन। पहिले नै निस्केर गएको थियो ऊ त, पहिले नै निस्केर गएको थियो। बुढा र म मात्र थिएँ। पहिले नै निस्केर गएको थियो उसको आमा नि है पर स्वयम्भू बस्छ। त्यो अब मैले छोरा पाथेर पो ऊ बढ्यो न होइन, उसले त जन्म दिने आमा कर्म दिने सासू एउटै सोच्नु पर्ने, तर त्यो सोचेन, त्यो सोचेन त्यहाँ त।
हो। किनकि किन चाहिँ आमा नसोच्दो रहेछन् कि, किनकि तपाईँ पनि कसैको बुहारी भएर आउनुभएको हो होइन?
हजुर हजुर हो।
किन आफ्नो आमा र अर्काको आमामा फरक देख्दा रहेछन्?
खै के देख्ने रहेछ, मैले त त्यस्तै देखिनँ गरेँ। मैले त मेरो सासूको ससुराको ससुरा चाहिँ 3 वर्ष 7 महिनासम्म पेलेस भएर पोलतिर त घुस ओर्ने, मुस ओर्ने, खुवाइदिने, उठाउने, सुताउने, नुहाइदिने, धोइदिने सबै कुरा मैले गरेको हो। अब सासू भन्ने उहाँ तातो पानीको आमा बजारमा बस्ने कान्छा छोराले म छुट्टी आएको छु, म आनासम्म म बस्दासम्म म तातो पानी लान्छु भाउजू भनेर अन्त लगेर गएको। त उहीँ उसो म ती बेलामा बिरामी भएर मलाई पनि पोखरा लगेँ। पोखरा गएर मेरो अपरेसन भयो, मेरो ठुलो अपरेसन भयो। अन्त एक्कासी मऱ्यो भन्ने खबर आयो, म आउन सकिनँ। मेरो बुढा मलाई यहाँ सुसारेर घाक छाक दिएर मेरो बुढा आउनुभयो आमा मरेकोमा आमालाई भेट्न। अन्त त्यस्तो गरेर मैले त सबै कुरा मेरो उनीहरूले छोरा पाथेर भए हामी बुहारी नआछौँ भन्ने त्यस्तो हुन्थ्यो कि। अन्त मैले मेरो सासू ससुरालाई मैले त्यस्तो नराम्रो नराम्रो गरेन।
कहिले पनि तपाईँले नराम्रो व्यवहार गर्नु भएन, आफ्नै आमा बुवा जस्तो सम्झिनु भयो है।
आफ्नो बाआमा जस्तै सोचेँ। मेरो बाआमा पहिले नै मरेको भएर मेरो बाआमा जस्तै लाग्थ्यो कि मलाई त, त्यही भएर नि त मैले त्यस्तो उ गरिनँ। अहिले मेरो बुहारीले खै अब एउटा छोरा, उसको एउटै छोरा, म एउटै बुहारी हो। मैले उ गर्नु पर्यो, यस्तो गर्नु भएन भनेर सोचेन गरेँ।
तपाईँलाई तपाईँको श्रीमानको मृत्युपछि पनि उहाँले चाहिँ बुहारीले एकचोटि फोन गर्नुभयो कि भएन? तपाईँसँग कुरा भयो कि भएन?
कहिले कहिले फोन गर्थ्यो अरे,
के भन्नुहुन्थ्यो फोन गर्दा चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो?
के हुँदा उयो सन्चै छौ, के गर्दैछौ, त्यति हो कुरा, अरू कुरा केही छैन।
कि उहाँ चाहिँ कोसँग बस्नुहुन्थ्यो?
आमासित बस्छ, उसको आमासित, आमा पनि बुढी छन् गरे, त्यो आमासित बस्छ। त मेरो
उहाँले चाहिँ तपाईँ पनि मेरो आमा, उता पनि मेरो आमा, हजुरहरू दुईजनालाई सँगै राखेर पाल्छु भनेर कहिले पनि उहाँले त्यो भन्नु भएन है?
अह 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 त्यो त कुराकानी केही छैन, केही छैन।
जस्तो आमा तपाईँले श्रीमान पनि गुमाउनु भयो, छोरा पनि गुमाउनु, त्यसपछि तपाईँको जिन्दगीमा सहारा चाहिँ को बन्यो त? तपाईँलाई साथ दिने, दुःख सुखमा साथ दिने तपाईँको आफ्नो मान्छे चाहिँ त्यसपछि को भयो त तपाईँको जीवनमा?
अरू को भन्ने कोही पनि भएन। मेरो त्यो एउटा छोरी थियो, त्यो छोरी चाहिँ भए। अहिले यस्तो उ गर्ने बेलामा मेरो सबै, मेरो सहारा सबै उ गर्ने, मलाई उ गर्ने सबै त्यही छोरी चाहिँ हो। त्यसपछि यहाँ छोरा भएको छ। अहिले म यो गीत सङ्गीतमा लागेपछि सबै कुरा यही छोराले
कति वर्ष भयो हजुर चाहिँ छोरी ज्वाइँसँग बस्दै आउनुभएको चाहिँ?
भयो नि। कति 10 वर्ष, 10
10-12 वर्ष भयो होला।
होइन 12 वर्ष भएको छैन, 10 10 11 11 10 9-10 वर्ष भयो।
9-10 वर्षदेखि छोरी ज्वाइँसँगै बस्न आउनुभएको छ।
उनीहरूसित बसेको छु, बस्छु। के गर्ने अब, के गर्ने त अब, एक्लै बस्नु केही गर्न सकिन्न, केही उन्नति छैन मेरो। अब पकाएर खाने सकिन्न, अब पकाएर खाने पनि किन्नु पर्यो। त्यही भएर म त्यही छोरी ज्वाइँ नैसित छु अहिले।
जस्तो आमा हाम्रो समाजमा त छोरी ज्वाइँसँग बसेपछि समाजले अलिकति फरक तरिकाले हेर्छ कि, तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँलाई समाजले, तपाईँका आफन्तहरूले चाहिँ अलिकति कुरा काटेको तपाईँले कहिले थाहा पाउनु भयो कि भएन?
खै अहिलेसम्म मेरो कानले सुनेको छैन अरे। बाहिर कुरा काट्या भए के जानु मैले, मेरो कानमा सुनेको छैन मैले त्यस्तो कुरा काटेको, यस्तो उस्तो भन्ने केही सुनेको छैन मैले, केही पनि सुनेको छैन अहिलेसम्म। अब अहिले तिनीहरू मेरो छोरी ज्वाइँसित बसेको म 65 वर्षको होइन, बुढा बित्नु भएको। बुढा बितेको अहिले 10 वर्ष 9 वर्ष भयो बुढा बितेको, 9 वर्ष भयो। उनीहरूसित म मेरो छोरी ज्वाइँ इन्डिया थियो, मेरो ज्वाइँ इन्डिया आर्मी हुनुहुन्छ। उनीहरू इन्डियामा थियो, इन्डियै बस्थे। पछि आएको बुढा, मेरो बुढा बितेको 1 वर्ष 2 वर्ष पछाडि आए उनीहरू। बसेको अहिले त्यही 8 वर्ष भइसक्यो सँगै बसेको, सँगै बसेको। तर त्यस्तो नराम्रो कुरा केही पनि भएको छैन।
जस्तो आमा परिवारको अब सबै सदस्य गुमाएर छोरी ज्वाइँसँग बस्नुपर्दा चाहिँ पछुतो चाहिँ कतिको लाग्दो रहेछ? किनकि मेरो पनि आफ्नो श्रीमान भइदिए हुन्थ्यो, छोराछोरी भइदिए, छोरासँगै बस्न पाएको भए, बुढेसकालमा श्रीमानको सहारा भएको भए सुख दुःखका कुरा सँगै साट्न पाइन्थ्यो भन्ने त्यो लाग्छ नि सबैलाई। तपाईँ चाहिँ अब अहिले छोरी ज्वाइँसँग बसे पनि उनीहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ, तपाईँ त एक्लै एक्लै बुढी आमा हुनुहुन्छ नि त।
म
तपाईँ अब जे जति दुःख परे पनि आफ्नो मनको पीडा आफैसँग राख्नुपर्ने बाध्यता पनि हुन्छ, अरूलाई भनेर पनि अब फेरि अर्काको जस्तै जे भयो भने छोरी ज्वाइँले के सोध्छ भन्ने पनि आफूलाई लाग्छ होइन।
एक्लै।
त्यो अवस्थामा चाहिँ आफ्नो मनको कुरा आफैलाई भनिरहँदा चित्त बुझाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
लाग्छ, गाह्रो हुन्छ नि बाबु, एकदम धेरै गाह्रो, कति गाह्रो कति गाह्रो। म बेलुका बिस्तारामा दिनभरि साथीभाइहरूसित हाँस्यो बोल्यो, बेलुका गयो बिस्तारामा, मेरो बिस्तारामा पल्ट्यो, यता फर्क्यो उता फर्क्यो यता फर्क्यो, दाहिने हात भिज्छ, उता फर्क्यो देब्रे हात भिज्छ। त्यस्तो गरेर फतरक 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 गर्दा गर्दै कति बेला जसै निदान्छु। त्यस्तो निन्द्रा पर्नै गाह्रो हुन्छ, निन्द्रा लाग्नै गाह्रो हुन्छ, गाह्रो हुन्छ, धेरै गाह्रो, कति गाह्रो कति गाह्रो।
निन्द्रा पर्नै गाह्रो हुन्छ। बढी चाहिँ तपाईँलाई के कुराले सताउँछ आमा आजको दिनमा?
अरू कुराले के सताउने, त्यही छोराको कारणले सताउँछ मलाई, त्यही छोराको मायाले, छोराकै उसमा सतान्छ। म त्यही उसो के त्यो छोराले त्यो मरेको लास पनि देखेर समात्न पायो भए त मरेको हो भन्ने हुन्थ्यो है।
किनकि आफूले देखेन, त्यही भएर अझै पनि विश्वास लाग्दैन होइन?
अझै पनि विश्वास, मलाई अझै पनि विश्वास लाग्दैन। अन्त त्यही भएर त्यो ठाउँमा एकपालि जान पाए त मेरो छोरा भुइँ पो भेटिन्थ्यो कि, त्यसै छ कि केही व्यवस्था गरेर बसेको छ कि भन्ने त्यस्तो हुन्छ कि मलाई। अन्त
तपाईँलाई विश्वासै लाग्दैन है आफ्नो छोरा गुमाएको छु।
विश्वासै लाग्दैन, विश्वासै लाग्दैन। म त्यो छोरा मरेछ भन्ने त मलाई त कति विश्वासै लाग्दैन। देख्न पाए भए पो विश्वास लाग्छ त, देख्न पाइनँ, यसो मसार्नु पाइनँ। मेरो बाबु भनेर मसारेर उसको छातीमा घोप्टो परेर रुनु पायो भने मलाई मन ऊ हुन्थ्यो होइन। देख्नै पाइनँ अरे त्यहाँ त त्यस्तै भएर मलाई अझै पनि विश्वास छैन मर्यो होला भन्ने मलाई अझै पनि मर्यो मर्यो भन्ने ऊ हुन्छ। बुढा त मेरै काखमा मरेको, मेरै हातले सुसार गर्दा गर्दै मरेको भएर मलाई ऊ छ। तर छोराले देख्न नपार्न कि भेट्न नपार्न यस्तो हुन्छ।
कतिको अभागी छु जस्तो लाग्छ आमा तपाईँ?
धेरै कति अभागी, कति अभागी म त धेरै अभागी। न त माइतमा बुवा आमा छ, न त दिदीबहिनी छ, न त छोरा छ। म कति एकदम अभागी, म धेरै अभागी। त मलाई यस्तो यो उमेरसम्म किन बाँच्ने, मलाई छिटै बुढो छिटै लैजाऊ भगवान् भन्दै यस्तो गर्छु राति पनि
तपाईँ दिन प्रतिदिन आफ्नो मृत्युको पर्खाइमा हुनुहुन्छ।
भगवान्लाई। त्यही गर्नु त रात दिन त्यही प्रार्थना गर्छु म त। मलाई यो उमेरमा अहिले मलाई म यत्तिकै हिँड्ने डुल्ने बोल्ने चल्ने गर्दा गर्दै मलाई यस्तोमा लगिदेऊ भगवान् भन्छु। धेरै गाह्रो नि म अब एक्लो जीवन बिताउनलाई, एक्लो जीवन काट्नलाई धेरै गाह्रो नि,
बुढेसकालमा एक्लो जीवन काट्न धेरै गाह्रो हुँदो रहेछ आमा।
धेरै धेरै गाह्रो नि, कति गाह्रो कति गाह्रो। यस्तो गरेर बाँच्न नपरोस् भन्छु म त। र कति कति दुःख
जिन्दगीमा त्यत्रो दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो होइन? आज बुढेसकालमा जुन बेलामा सहारा चाहिन्थ्यो त्यो बेलामा कसैको सहारा छैन।
सहारा चाहिन्थ्यो, छैन कसैको।
एक्लै आफ्नो मनको पिर आफैलाई भन्नु परेको छ होइन? आफूभित्र आफै गल्नु परेको छ।
त्यही त नि, त्यही भएर त्यस्तै उ गर्नु त कति कति म त।
नरुनु आमा, नरुनु
आमा नरुनु,
आमा, नरुनु, के गर्नु अब जिन्दगी यस्तै हो, जे लेख्या छ त्यही हुन्छ भन्छन्। अब छैटौँ दिनमा जे लेख्या छ निधारमा भावीले त्यही हुन्छ भन्छन्। हामीले रोएर पनि नआउने रहेछन् ती चिजहरू, आफूले आफूलाई सम्हाल्नु पर्दो रहेछ। नरुनु आमा, नरुनु।
आमा नरुनु।
अब यत्रो सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, तपाईँको छोरा साथमै हुनुहुन्छ, उहाँ नै अब तपाईँको छोरा बनिसक्नु भएको छ, किन चिन्ता गर्नुहुन्छ आमा? विगतमा जे भयो भए, भगवान्ले कोही न कोही सहारा त दिएर पठाउँछ नि त। आज तपाईँको साथमा तपाईँले नजन्माए पनि तपाईँको साथमा आफ्नै छोरा जस्तो छोरा हुनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। जस्तो हिराजी, तपाईँले आमा रोएको चाहिँ कतिको देख्नुहुन्छ? किनकि आजको दिनमा सबैभन्दा नजिक तपाईँ नै हुनुहुन्छ होइन? आफ्नो छोरा भनेर तपाईँ हिँड्नुभएको छ। आमा रोएको तपाईँले कतिको देख्नुहुन्छ, एक्लै रोएको?
पहिले पहिले चाहिँ आमा धेरै रुनुहुन्थ्यो, मसँग पनि रुनुहुन्थ्यो, अरू एक्लै पनि रोएको देख्थेँ। तर अहिले चाहिँ मैले कराउँछु नि त, आमा रुनु हुँदैन है, अब रुने होइन, बरु तपाईँलाई के हुन्छ कसो हुन्छ, के कुराले मन दुख्छ, त्यस्तो कुराहरू चाहिँ मलाई सेयर गर्नुपर्छ। तपाईँलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, त्यो मलाई भन्नुहोस्, मैले सकेको पुरा गर्ने कोसिस गर्छु, रुने होइन भन्छु। अनि त्यो भएर मेरो अगाडि चाहिँ हाँसेरै हिँड्नुहुन्छ, त्यस्तो खासै रोएको देख्दिनँ। अब एक्लै हुँदाखेरि चाहिँ रुनुहुन्छ कहिलेकाहीँ, र कहिलेकाहीँ म बाहिर गएँ एक दुई दिन कतै टाढा भयो भने चाहिँ रुनुहुन्छ, नत्र भने अब मसँग हुँदा चाहिँ हाँस्ने, गीत गाउने, अनि अब प्रायः हामी बाहिर हिँडिरहेको हुन्छौँ नि त कहिले कता कहिले कता घुम्न, अनि त्यही भएर खासै रुनुहुन्न अहिले चाहिँ, पहिलेभन्दा धेरै नै खुसी हुन थाल्नु भएको छ।
तपाईँलाई भन्नुहुन्छ मनको पिर उहाँले सुनाउनुहुन्छ?
भन्नुहुन्छ सबै कुराहरू।
विशेष तपाईँलाई चाहिँ आमाले चाहिँ के कुरा चाहिँ भन्नुहुन्छ, आफ्नो पिर चाहिँ बढी उहाँले चाहिँ के चिन्ता लिएको तपाईँले आभास गर्नुहुन्छ?
त्यही हो, सबैभन्दा धेरै अब छोराको पिर लिनुहुन्छ। बरु छोराको साटो म मर्न पाएको भए पनि हुन्थ्यो, त्यस्तो खालको कुरा गर्नुहुन्छ जहिले पनि। अब त्यो त भगवान्को हातमा छ, हामीले चाहेर केही पनि हुँदैन आमा, रुने होइन भन्छु। तपाईँले एउटा छोरा गुमाउनु भयो, अर्को छोरा पाउनु भएको छ। तपाईँलाई कति धेरै अब विदेशतिर बस्नेहरू दाईहरू दिदीहरूले पनि कति धेरैले म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, आमा पिर नगर्नुहोस्, हामी पनि तपाईँकै छोराछोरी हो भन्नुहुन्छ। कतिले कति धेरै माया गरेर कोसेलीहरू पठाइदिनुहुन्छ। अनि त्यस्तो सम्झाउँछु कि अब एउटा छोरा गुमाए पनि धेरै छोरा पाउनु भएको छ आमा, तपाईँले पिर नगर्नुहोस्, भाग्यमा जे छ त्यो नै भोग्नुपर्छ हामीले। त्यही भएर अब अलि स्ट्रङ हुनुपर्छ आफू, अब रुने होइन आमा, जे छ त्यो भइसक्यो, गएको कुरा सम्झिने होइन भन्छु, सम्झाउँछु। पहिलेभन्दा अहिले धेरै नै रुन छोड्नु भएको छ अहिले त।
विशेष उहाँले चाहिँ तपाईँलाई धेरै कुरा चाहिँ के कुरा चाहिँ बढी भन्नुहुन्छ कि के कुराहरू चाहिँ यो कुरा चाहिँ बारम्बार दोहोऱ्याएर भनिराख्नुहुन्छ कि?
अहिले पछिल्लो समयमा चाहिँ आमाले एउटै सपना छ आमाको, मेरो छोरा मरेको ठाउँ कस्तो होला, के होला, एकचोटि जान पाए हुन्थ्यो, मेरो छोरा कस्तो ठाउँमा राखेको होला मेरो छोरालाई, मेरो छोरा मरेको ठाउँ, छोराको लास पनि देख्न पाइनँ, खालि त्यही कुरा गर्नुहुन्छ। अब त्यही एउटा अन्तिम सपनै त्यही छ आमाको, एकचोटि अब छोरालाई देख्न पाए हुन्थ्यो, छोरा राखेको ठाउँ कस्तो छ के छ, त्यही छ अहिलेको।
किनकि तपाईँ पनि छोरा हुनुहुन्छ, त्यो सपना आमाको जुन सपना छ त्यो पुरा गर्न चाहिँ तपाईँ कतिको तत्पर रहनुहुन्छ कि?
हजुर, मैले कोसिस गरिरहेको छु आमालाई उताको लागि पनि। आमाको यो लकडाउनभन्दा अगाडि पनि कुरा भएको थियो उता जानको लागि, लकडाउनले गर्दाखेरि रोकियो। अनि अहिले पनि फेरि जाने भनेर कुरा भइरहेको थियो, त्यस्तै त्यस्तै मिलिरहेको थिएन कि जाने भनेर कुरा चाहिँ गर्नुहुन्छ, त्यो बोलाउने भनेर सबै रेडी भइसकेको आमाको पासपोर्ट सब बनाएर रेडी बनाउनु भएको छ, तर जानको लागि मात्रै अहिले तयारी भइरहेको छ।
जस तयारी चाहिँ भइराखेको छ, अब समय जोड्दैछ।
हजुर
जस्तो तपाईँ त अब एक किसिमले भाग्यमानी पनि हुनुहुन्छ, किनकि दुई दुईवटा आमा पाउनुभएको छ होइन, यति धेरै माया गर्ने आमा पाउनुभएको छ।
हजुर,
दुवै आमालाई हेर्दा चाहिँ आमा भन्ने चिज चाहिँ के रहेछ, आमा भन्ने शब्द चाहिँ के रहेछ जस्तो लाग्छ तपाईँलाई? कसरी बुझ्नुभएको छ आमालाई?
मेरो लागि त आमा भगवान् नै हो कि। म सानो हुँदा पनि अब बाबासँग अलिक डराउँथेँ, बाबासँग त्यति धेरै नजिक भइनँ। मलाई जे चाहिन्छ जस्तो चाहिन्छ आमालाई नै भन्ने, आमासँगै रुने, आमासँगै जिद्दी गर्ने, अलिकति अब आमालाई चाहिँ जित्ने क्या आफूले रोएर पनि। त्यो भएर आमा भनेको त मेरो लागि भगवान् नै हो। कति कुराहरू आफूले नभन्दा पनि बुझिदिने क्या आमाले चाहिँ। त्यही भएर आमा त भगवान् जस्तो लाग्छ मलाई,
भाग्यमानी छु जस्तो लाग्छ नि होइन?
एकदम धेरै भाग्यमानी।
किनकि तपाईँले जस्तो सौभाग्य कमै मान्छेले मात्रै पाउँछन् कि। कतिले आफ्नो आमा गुमाए पनि फेरि यति धेरै माया गर्ने, यति धेरै सँगै हिँड्ने होइन, यस्तो आमा पाइँदैन कि।
हजुर हजुर, पाइँदैन। मलाई त एकदमै धेरै छ आमाको माया। घरको आमा पनि उत्तिकै माया गर्नुहुन्छ र अर्को आमाले पनि उत्तिकै माया गर्नुहुन्छ। म त एकदम भाग्यमानी जस्तो लाग्छ।
यो साथ, यो सपोर्ट चाहिँ आमालाई कहिलेसम्म रहन्छ होला जस्तो लाग्छ? जिन्दगीभर आमा जबसम्म यो संसारमा आमा हुनुहुन्छ तबसम्म आमालाई साथ दिन्छु भन्ने लाग्छ कि लाग्दैन? किनकि तपाईँ पनि अहिले अविवाहित हुनुहुन्छ, कुनै दिन तपाईँको विवाह होला, श्रीमती आउनुहोला, त्यो अवस्थामा चाहिँ श्रीमतीले केही भनेर अलिकति आमाबाट केही टाढा हुन्छु कि जतिको डर चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो सोचेकै छैन अहिलेसम्म, त्यस्तो सोच पनि आउँदैन किनकि।
किनकि यो हाम्रो समाजमा चलिआएकै कुरा हो, हामीले देखिआएकै कुरा हो नि त होइन। जब श्रीमती आइसकेपछि आफ्नै आमा बुवाबाट पनि छोरा टाढा हुन्छ, बिहे गरेपछि छोरा बेचेको भन्ने उखान समेत हाम्रो गाउँघरमा खुब सुनिन्छ होइन।
हजुर हजुर,
तपाईँलाई चाहिँ यो कुराको डर चाहिँ कतिको लाग्छ?
डर चाहिँ लाग्छ, अब पछिको दिन कस्तो हुन्छ त्यो देखेको छैन। तर त्यो आफूमा पनि अलिअलि भर पर्छ कि आफ्नो छोराले चाहने हो भने बाबाआमालाई त्यसरी अलग्गै राख्न कोही पनि छोराले त्यो गर्न सक्दैन कि बुहारीले मात्रै चाहेर हुँदैन नि त। छोराले आफू दह्रो भएर मेरो आमा बुवालाई मैले छोड्न सक्दिनँ, आमा बुवाकै साथमा बस्छु, जत्तिकै आमा बुवा प्यारो त्यत्तिकै तिमी पनि मेरो लागि प्यारो हो, श्रीमती बुवा आमा सबै चाहिन्छ मेरो लागि सबै बराबर हो भन्ने हिसाबले छोरो दह्रो भयो भने चाहिँ बुहारीले मात्रै चाहेर त्यस्तो हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। हुन त
जस छोराको पनि ठुलो भूमिका चाहिँ हुन्छ। बुहारीले जे जति भने पनि छोराले एउटा अडान लियो भने त त्यो चाहिँ सम्भव छैन भन्ने तपाईँलाई लाग्छ है?
हजुर, मलाई त्यस्तै लाग्छ। छोराकै कमजोरी, अब धेरैजना मान्छे बुहारी यस्तो गर यस्तो गर भन्छ नि, बुहारीलाई मात्रै दोष दिने चाहिँ गल्ती लाग्छ कि मलाई चाहिँ। छोरा आफ्नो सही थियो भने त बुहारीले मात्रै चाहेर त केही गर्न सक्दैन नि त। मेरो लागि आमा बुवा पनि उत्तिकै प्यारो हो, मैले आमा बुवा छोड्न सक्दिनँ, सबैलाई बराबर माया दिन्छु, साथ दिन्छु भन्ने चाहने हो भने कोही पनि आमा बुवाहरू दुःखी हुन्थेनन् होला, सायद आमा बुवाहरू वृद्ध आश्रम जान पर्ने थिएन होला कि, मेरो लागि त्यस्तो लाग्छ।
तपाईँलाई चाहिँ आमाको सबैभन्दा धेरै पिर चाहिँ के कुराको लाग्छ?
आमा अहिले बिरामी हुनुहुन्छ, बिरामी हुनाले त्यस्तो धेरै त होइन, अब दीर्घरोगी, अब सुगर प्रेसर छ। अनि अब एक दिन टाढा हुँदा पनि औषधि खानुभयो कि भएन, के गर्नुभयो, खाजा टाइममा खानुभयो कि भएन। मसँगै हुँदा त अब मैले खुवाउँछु, अनि आमा त्यति पिर पनि मान्नुहुन्न कि मदेखि टाढा हुनुभयो भने चाहिँ आमा रुनुभयो कि कतै कतै के सोचिरहनु भएको होला जस्तो लाग्छ कि। आमा प्रायः दिनमा चाहिँ खासै घर बस्नुहुन्न, बाहिरै हिँड्नुहुन्छ,
कहाँ जानुहुन्छ आमा?
साथीभाइसँग डुल्ने घुम्ने। अब म त सधैँ जानु त भ्याउँदिनँ, कहिलेकाहीँ चाहिँ मैले लगेर जान्छु, कतै केही खान, कतै घुम्न मन लागेको ठाउँमा चाहिँ लगेर जान्छु। अरू बेला चाहिँ साथीभाइसँग यसो डुल्नुहुन्छ, कसैको घरमा अब जानुहुन्छ, नफर्केसम्म आमा कति बेला आउनु जस्तो लाग्छ कि। अनि आमा आइसकेपछि बल्ल हामी खाजा खान्छौँ, आमा नआएसम्म खाजा पनि खाँदैनौँ हामी।
है?
हजुर। अनि कहिलेकाहीँ चाहिँ आमा अब आउनुहुन्न, त्यो बाहिर गएको बाहिरै बस्नुहुन्छ नि, त्यो भयो भने चाहिँ फोन गर्नुहुन्छ, म त आज आउन पाइनँ, तिमीहरू खाजा खाऊ है भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ म खाजा लिएर आउँदैछु, के खानु मन लाग्यो भनेर सोध्नुहुन्छ कि बाहिरबाट। अनि त्यस्तो माया देख्दाखेरि चाहिँ कस्तो लाग्छ, यति धेरै माया गर्ने सायद कुनै जुनीमा म आमाकै छोरा थिएँ होला।
सायद केही सम्बन्ध थियो होला तपाईँहरूको कुनै जुनीमा आज, होइन?
हजुर, आमाको छोरै थियो होला जस्तो लाग्छ कि। सबैले त्यही भन्नुहुन्छ, बाहिरका मान्छेहरूले पनि कति धेरै माया गर्ने छोरो पाउनुभएछ भन्नुहुन्छ आमालाई फोन गरेर। अनि त्यो देख्दा चाहिँ साँच्चीकै म आमाकै छोरो जस्तो लाग्छ कि, जन्म नदिए पनि तर आमाले जन्माए जस्तो लाग्छ कि कहिलेकाहीँ त।
जस्तै यो मायामा चाहिँ अहिलेको मायामा हरेक शर्त हुन्छ भन्छन् कि होइन?
हजुर
आफ्नो अब माया पनि फरक फरकका छन् नि त होइन? प्रेमीले प्रेमिकालाई गर्ने माया, आमाले छोरालाई गर्ने माया होइन? विभिन्न प्रकारका छन् नि त माया।
हजुर,
तपाईँहरूको मायामा त्यस्तो कुनै स्वार्थ त छैन नि?
त्यस्तो छ जस्तो लाग्दैन। अब आमाले पनि मबाट त्यस्तो कुनै आशा अपेक्षा छैन र मलाई पनि कुनै आमाबाट ल आमाबाट यस्तो पाउँछु जस्तो त्यो कुनै आशा पनि छैन। यत्तिकै अब आमाको साथ मलाई, मेरो साथ आमालाई मात्रै हो, त्योभन्दा अरू केही छैन।
आमा, जस्तो तपाईँको बिहे भइसकेपछि अलिकति अलिकति रमाइलो कुरा पनि गरौँ न। तपाईँको अलिकति बाल्यकाल कस्तो थियो, कतिको सुख दुःख थियो?
त्यस्तै हो, सुख दुःख भन्ने त ऊ बेलाको जमाना र यो बेलाको जमाना कति फरक,
धेरै फरक छ है।
धेरै फरक छ, एकदम धेरै।
तपाईँहरूको पालामा चाहिँ कस्तो हुन्थ्यो अलिकति त्यो सुनाउन, किनकि पहिलाको कुराहरू र अहिलेको कुरामा त धेरै अन्तर भइसकेको छ होइन?
अन्तर, धेरै अन्तर नि।
त्यो बेलामा चाहिँ तपाईँको चाहिँ बिहे चाहिँ त्यति बेला त पक्कै पनि मागेरै बिहे भयो होला होइन? मागे तपाईँलाई माग्न जानुभयो तपाईँको श्रीमान, अनि त्यसपछि बिहे भएको थियो कि के थियो, कस्तो थियो अलिकति सुनाउ न।
म त मेरो श्रीमानसित त म त प्रेम बिहा।
ए, प्रेम बिहा त्यति बेला पनि कसरी प्रेम त्यति बेला भयो त?
अब माग्ने कुरा त अब थकालीले मगरको छोरी माग्ने कुरा होइन।
ए हजुर, म गर्ने उता थकाली है।
थकाली त्यही हुँदाखेरि
अनि कसरी तपाईँहरूको भेट चाहिँ कसरी भयो? तपाईँको घर म्याग्दी भन्नुभयो, उहाँको चाहिँ मुस्ताङ।
मुस्ताङ।
अनि कसरी चाहिँ भेट जुर्दो रहेछ क्या आमा?
म त्यही त म अघि नै मैले भनेँ नि त, एउटा मान्छेले एउटा पुरानो कुरा पनि गर्नु पऱ्यो होइन। एउटा मान्छेले बेर असारको मासमा धान रोप्ने बेला गोरु पोल्चेर भिरमा पोल्चेर मरेछ रे। त्यहाँ त थेत्तेरी कस्तो अभाग्य रहेछ यो, हेर भसाभस धान रोप्ने बेला गोरु पल्टेर मऱ्यो भनेर उसले भनेछ रे। त्यहाँ त अर्को मान्छेले कहाँ कहाँ पल्ट्यो, कहाँ पल्ट्यो गोरु भन्दाखेरि हेरै पल्ट्यो हेरै भन्थ्यो। अब हेरै उकोतिर त्यस्तै त्यस्तै। अब यही अब यसले लगाएको दोहोरो होला नि त, यसले लगाएको दोहोरो होला। त्यहाँ त बागलुङ चौध दसैँ मेलामा मेला हेर्न जान सके, चैते दसैँको मेलामा मेला हेर्न जान सके, बुढा पनि मेला हेर्न गएको, म पनि मेला हेर्न गएको, त्यही भेट भएको।
त्यति बेला भेट भयो?
त्यति बेला भेट भयो। त्यहाँबाट होइन होइन त्यही उस कति 8 महिना 9 महिनापछि भेट भएको।
भेट हुने बित्तिकै त्यो भेट भएकै दिनमा तपाईँहरू भाग्नुभयो कि कति समयपछि त्यसको?
त्यहाँ गरेर त भेट भइयो। त्यहाँ त कुराकानी भयो। त्यहाँ त लौ त नि भनेर अब म तपाईँ थकालीको छोरा, म मगरको छोरी भन्दाखेरि कामीले बिस्किने लान्छ, बिस्किने कामीसित जान्छ। र के भयो र त, हामी त पानी चल्ने जात हो, त्यस्तो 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 कुरा पनि लग्यो। त्यो गर्दा गर्दै त्यस्तो कुरा गर्दा गर्दै बिहा भएको हाम्रो। बिहा भयो। अन्त
डर लागेन तपाईँलाई घरमा आमा बाबाले केही भन्नुहुन्छ कि त्यति बेला भन्ने चाहिँ डर लागेन? कसरी आँट लिनुभयो? अहिलेको जस्तो जमाना पनि थिएन, मोबाइल पनि थिएन होइन?
अब बाबा म 8 वर्षको हुँदा बाबा बित्नु भएको अरे।
ए अँ।
बाबा हुनुहुन्न, हुन्थेन, आमा हुनुहुन्थ्यो अरे। आमाले त त्यो उ गर्ने अब धाती कुरा के कसले टेर्छ र आमालाई, न त छोराले टेरोस् न त छोरीले टेरोस्।
ए तपाईँले पनि टेर्नुहुन्थेन? ए
त्यस्तो गरेर बिहा भएको हाम्रो त बुढाको र मेरो धेरै उ गरेर त कहिले कहिले मलाई त भनेर बोलाएको पनि भएन, उही तिमी भन्ने उ गरेर कहिले नराम्रो कुरा पनि भएन, नराम्रो वचन नि भएन। त्यत्तिकैमा उ भएको कि हाम्रो त धेरै धेरै।
जस तपाईँहरूलाई त अब मगर्नीको छोरी थकालीले लैसकेपछि उता चाहिँ तपाईँको घरतिर चाहिँ अनि उता सासू ससुराले के भन्नुभयो त्यति बेला?
केही पनि भनेनन्, कसैले केही भनेनन् मलाई। मेरो खुसीले हिँडेको कुरा।
होइन उता घरमा चाहिँ तपाईँ?
ए घरमा केही पनि भनेनन्, केही कसैले केही कुरा गरेनन्। मेरो बुढाले मलाई लिएर वैशाख जेठ असार साउन भदौ 5 महिना राख्यो घरमा। त्यहाँ त तल बेनी बजारमा बेनी सदरमुकाममा लिएर राखेको के दोकान गरेर
ए तपाईँहरू दुईजना कि?
दुईजना सासु ससुरा माथि बस्ने।
जस बिहे गरेपछि त्यस्तो दुःख चाहिँ हजुरले भोग्नु परेन।
मैले दुःख भोगिनँ, त्यस्तो दुःख भोगिनँ, त्यसै उ भयो। अन्त अहिले जे उ गरे पनि जे गरे पनि जे भए पनि यो मनमा धेरै उ हुने क्या पिर
मेलापात चाहिँ आमा त्यति बेला गर्नु पर्यो कि परेन?
गरे परेन।
परेन है। जे होस् त्यति बेलाको अवस्थामा पनि सुखैसँग तपाईँलाई श्रीमानले राख्नुभयो।
सुखै सुख सुखै सुख त उग्राएको। म त यो गीत पनि मेरो बुढाले मलाई के भन्नुहुन्थ्यो भने अब सब मैले गिर्कानी भएर गाउँमा बिहा पर्दा बिहा बर्तन त्यो के के उ गर्दाखेरि गीत गाउने चलन, त्यहाँ त रात काट्ने बेलामा उ गर्ने चलन। अन्त बोलाउन आउने मान्छेहरूले म कहिले जाने कहिले नजाने अल्छी गर्ने नि त।
ए रोदी बस्नुहुन्थ्यो त्यति बेला? ए रमाइलो हुन्थ्यो होला है।
रमाइलो नि एकदम।
तपाईँले रोदीमा पनि गीत गाउनुहुन्थ्यो?
गिर्कन्थेँ म त।
त्यो गीत सुन्न मिल्छ आमा आज? तपाईँले जुन त्यो अवस्थामा त्यो बेलामा चाहिँ रोदीमा गाउनुभएको गीत आज यहाँ हामीले सुन्न मिल्छ? एउटा सुनाउन मिल्छ, मिल्छ, मिल्छ भने, किनकि कस्तो हुँदो रहेछ भन्ने हुन्छ क्या त्यति बेलाको अवस्थामा गीतहरू।
भुलेँ उति बेलाको उ त त्यो बेलाको उ त सबै भुलिसकेँ कि मैले, त्यो पुरानो पुरानो भाकाहरू सबै भुलेँ, सबै बिर्सेर।
हो, जस पुरानो भाका जुनसुकै भए पनि त्यति बेला तपाईँले गाउने भाकाहरू एउटा सुनाउन।
त्यही अघि नै भन्थेँ त मैले, त्यो हेमन्त जस्तो कान्न भन्छ।
ए हुन्छ हुन्छ, त्यही सुनाउन। त्यो अघि हामीले सुन्यौँ, दर्शकहरूलाई सुन्नै बाँकी छ नि त।
त्यो उ गरेर त्यही गर्दाखेरि गिर्खाको गीत।
ए सुनाउन।
माया लाउनेलाई नलाउ माया, म दुःख पाउनेलाई घर त मोडी गाउँ छेउ छेउमा बसेर चोख माया लाउ।
भन्ने जस्तो भएको थियो क्या।
कति मिठो छ क्या आमा स्वर यत्तिको उमेरमा पनि है, 75 वर्षको उमेरमा पनि यति मिठो स्वर के। यो कुरामा चाहिँ तपाईँले भाग्यमानी नै मान्नुपर्छ कि, किनकि यो उमेरमा पनि यत्तिको स्वर होइन, यो त भगवान्ले वरदानै दिनुभएको हो कि जस्तो लाग्छ है।
यस्ता होला होला।
होइन?
अब भगवान्ले मेरो आमाको कोखमा जन्म दिन त यो बेलामा यस्तो भएर बस्ने छस्, यो गरेर मन भुलालास् भनेर अहिले त दिनुभएको, स्वर दिनुभएको छ क्या।
दिनुभएको। जस्तो आमा त्यति बेलाको अवस्थामा तपाईँको स्वर राम्रो थियो होला कि आजको अवस्थामा तपाईँको स्वर राम्रो छ? कुन पहिला राम्रो कि अहिले राम्रो तपाईँको स्वर?
सब यस्तो मलाई सधैँ यस्तै लाग्छ अरे, सधैँ उस्तै लाग्छ, सधैँ उस्तै लाग्छ।
सधैँ उस्तै लाग्छ है?
अन्त अहिले गिर्काइयो, अब आमा छोरा भएर लाइट धरेर गिर्काइयो, गिर्कायौँ, अझै पनि गिर्काउँला भन्ने मन छ,
अझै पनि आश त छ है?
आश छ अझै।
जे होस् बाँचुन्जेल होइन गीत चाहिँ गाइन्छ, रमाइलो गरिन्छ।
अन्त
अब किनकि अब त चित्त बुझाउन नि पऱ्यो आमा, धेरै दुःख भोग्नुभयो होइन,
धेरै अब के गर्ने, रात दिन रोएर मात्र नहुने रहेछ।
रोएर मात्रै हुँदैन रहेछ, आफूले चाहेर नहुने रहेछ, हरेक कुरा चाहिँ समय आउनुपर्छ है।
अन्त चाहेको कुरा नपुग्दो रहेछ, नहुने रहेछ, आँखाले देखेर पनि तर नहुने रहेछ, मनले सोचेर पनि तर नहुने रहेछ, केही पनि नहुने रहेछ।
आफूले सोचेर केही पनि नहुँदो रहेछ है।
केही सोचे हुने भए त नि त मेरो मनले के के सोचेको थियो होइन, मैले छोराले ठाउँमा पुऱ्याएको थिएँ, के के हुने थियो मलाई, त्यो भएन भएन।
अनि
अहिले 10 धारा रोएर हिँड्नु परेको छ। त्यही भएर म त्यस्तै भन्छु कोही कति बेला त यो मनले सोचेको कुरो पनि नहुने रहेछ, आँखाले देखेर फलानाको त्यस्तो लपरै हत्तेरी त्यस्तो भनेर पनि नहुने रहेछ। आफ्नो जे छ त्यही
के रहेछ त आमा यो जिन्दगी भन्ने कुरो के रहेछ कि? तपाईँले त किनकि यत्रो भोग्नुभयो होइन, के रहेछ त्यो जिन्दगी?
जिन्दगी भन्ने जिन्दगी यस्तै यस्तै रहेछ नि, के गर्ने अब, बेकारको जिन्दगी। म त बेकारको भन्छु क्या आजभोलि त, उग्रेर केही उ छैन। अन्त त्यस्तै अन्त हामीहरू तरनी छनसकी दरखोलाको मेला लाग्ने, त्यो दरखोलाको मेलामा गिर्काको गीत मेरो छोरा र मैले गिर्काएँ, पान्दो खानेमा भन्ने
ए अहिले
गिर्काको।
ए त्यो गीत आज पनि फेरि आमा छोराबाटै सुनौ न त त्यसो भए, दुवैजनाबाट, किनकि दुवैजना यहीँ हुनुहुन्छ होइन, दुवैजनाबाट सुनाउन एक टुक्का।
त्यहाँ त पान्दो खानेमा भन्ने गिर्काएँ। त्यहाँ त मैले अब के गर्ने, पहिलेको जस्तो अहिलेको नहुने रहेछ।
नहुने रहेछ होइन, धेरै फरक भएको छ जमाना।
त्यही भएर अहिले अब संसारमा केही छैन। त्यही भएर मैले मेरो छोरालाई के अरे जता हेर पान्दु खानेमा मलाई नि लैजाऊ न तिमी जानेमा भन्ने गीतमा।
आहा, जस्तो हजुरबाट
जता हेऱ्यो संसार गाउनु त,
अन्त
दुवैजनाबाट चाहिँ एक टुक्का सुनाउ न।
जता हेऱ्यो संसारै खाली छ, नसमाउनु नटेक्ने डाल सेट।
मैले भनेको छोरासित गिर्काएको कि जता हेर संसारै खाली छ, नसमाउने नटेक्ने डाली छ पान्दु खानेमा, मलाई नि लैजाऊ न तिमी जानीमा भन्ने। अब हेर्छु अब कोही छैन, अब छोरा छैन, केही छैन होइन, संसार खाली छ मेरो लागि।
आहा, निकै मिठो। यो गीतहरू चाहिँ तपाईँ आफैले लेख्नुभएको आमा?
लेख्ने न म त त्यो लेख्ने सेक्ने गर्दैन, म त उही मनमा जे आयो त्यही भन्ने हो कि, म त जे मनमा जे आउँछ त्यही भन्ने हो,
जे होस् मनमा जे सोच्यो जे आयो त्यहीलाई गायो। यस्तो यस्तो शब्द चाहिँ कसरी आउँछ हौ आमा?
त्यही हो। कोही बेला छोराले भनिदिने, कोही बेला मैले भन्ने। त्यो त ऊ भन्ने के अरे यो चरी पासैमा भन्ने गीत भन्ने, त्यो गीत भन्ने चार चार तुक्का गीत गाएको मैले। र त्यो अब के के भनेर मैले पहिले अब गीतको उत्तर मैले निकालेँ होइन, के के भन्ने त, के भन्ने त भनेर उ गरेँ। त्यहाँ त एउटा गीत आँखा मेरो साउनी झरी झै, अब साउन महिनामा त पानी मात्र आन्छ, मेरो आँखाबाट आँसु मात्र आउने भयो। त्यहाँ त आँखा मेरो साउनी झरी झै भए म त पासोको चरी झै, चरी पासैमा म रुँदै कहाँ जाम बर्खा मासैमा भन्ने त्यो।
गाएरै सुनाउनु न आमा एक टुक्का।
एकचोटि गाएरै सुनाउनु। आमाको त जति सुने उति सुनौ सुनौ लाग्ने गीत छ क्या, यति मिठो स्वरमा झन्। आज आमा सँगै हुँदा त सबै गीत सुन्नुपर्छ होला आज त।
अन्त त्यो त्यही गीत त्यही उ गरेँ। त्यहाँ त म अब एको घरमा एक्लै छु, बिरामी भएर सुतेको छु, पानी दिने मान्छे छैन। अब पानी राखेर मान्छे कता गएको छ, उठेर पानी खान्छु भन्दा अब पोलतिर पानी पोखियो सबै। त्यही हो त्यो गीत। पानी खाँदा एकातिर पखियो रुँदा रुँदै आँसु सकियो चरी पासैमा म रुँदै कहाँ जाने बर्खा मासैमा भन्ने गीत गाएको
कति मिठो गीत हो क्या आमा, सुनिरहँ जस्तो लाग्ने क्या।
भनेर।
हजुरको स्वर पनि त्यस्तै होइन, शब्द पनि त्यस्तै।
आज स्वरले अहिले साथ दिएको छैन मलाई।
जस्तो तपाईँबाट नि एउटा सुनाउन, तपाईँहरू दुईजनाले गाएको दोहोरी मध्ये चाहिँ, किनकि आमाले त गाउनुभयो, तपाईँकोबाट पनि एउटा सुन्नुपर्छ होला।
हुन्छ, आमा र मैले गाएको एउटा एकदम पुरानो गीत छ, चिन्ता बढ्यो झन्। त्यो गीत एकदमै धेरै टिकटकमा, रिल्समा माया गरिदिनु भएको थियो। एक सौ त्यो गाउँछ है त। आमाले उ गर्नु नि त, यही टुक्का अगाडि गर्नु, त्यसो फिर्ता म गर्छु।
भगवानले दुईतिर पारिदेऊ कि त आइजाऊ कि मलाई मारिदेऊ, चिन्ता बढ्यो झन् रोएका रोएछ खुसी छैन मन भन्ने।
निकै मिठो, हजुरबाट पनि सुनौ।
बस्नुहोस् आमा छोरालाई पर्खेर दसैँसम्म आउँछु म फर्केर, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन मन, रोएको रोएछ खुसी छैन मन।
आहा, कतिको रुनुहुन्छ तपाईँहरू चाहिँ दोहोरी गाउँदा गाउँदा चाहिँ कतिको आँसु खस्छन्
एकदम धेरै हामी गाउँदा गाउँदै सबैजना रुन थाल्नुहुन्छ।
है? किनकि तपाईँहरू फेरि तपाईँ गीत भाकाहरू पनि त्यस्तै त्यस्तै रोज्नुहुन्छ कि होइन, अनि त्यो कारणले गर्दा पनि सम्हाल्न गाह्रो पर्छ होला।
हजुर हजुर, भाका पनि त्यस्तै। अनि हामी अब आमाको वास्तविक कहानीमा गीत गाउँछौँ, शब्द पनि त्यस्तै भयो। हामी गाउँदाखेरि हामीभन्दा पनि पहिले अरू बजाउनेहरू भाका छुट्न रुन थाल्नुहुन्छ, अनि त्यो रोएपछि हामीलाई पनि आँसु आइहाल्छ।
जस्तो अहिले त अब सङ्गीत सिक्ने भन्नुहुन्छ होइन, धेरै मेहनत गर्नुपर्छ नि त यतिको स्वर बनाउन त। आमाको यो स्वर देखिरहँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, आमाको स्वर त अब भगवान्ले दिनुभएकै गिफ्ट नै हो। सबैजनाले त्यही भन्नुहुन्छ। हामी कतै अब स्टुडियोतिर गाउन जाँदा धेरैजनाले भन्नुहुन्छ कि आमालाई, यस्तो राम्रो स्वर कहाँबाट आउँछ आमा तपाईँ यति बुढेसकालमा भन्नुहुन्छ। अनि आमाले आफै आउँछ मेरो त भन्नुहुन्छ।
त्यस भगवानको वरदान पाउनु भएको छ।
हजुर,
चित्त बुझाउने बाटो आमा होइन, के गर्नु
त्यही भन्नु पर्यो।
जिन्दगीमा चाहिँ आमा मैले सुख धेरै भोगेँ होला कि दुःख धेरै भोगेँ होला जस्तो लाग्छ?
अब सुखभन्दा पनि दुःख भोगेको छु मैले, धेरै धेरै दुःख, धेरै दुःख भोगेको।
धेरै चाहिँ।
अब 8 वर्षको उमेरमा मेरो बा बित्नुभयो। अब त्यस्तो उस्तो एउटा राडियामा कति दुःख भयो होला होइन, कति भोग्यो हामीलाई दुःख। त्यहाँबाट अब बिहा गरेर अब छोरा पाइयो, छोरी पाइयो। अब छोरा गुमाइयो, आमाभन्दा पहिले छोरा गुमाइयो। त्यहाँ कति पीडा भयो होला मलाई, कति कसरी खटेर बस्या होला। त्यहाँ भएन भनेर फेरि बुढा पनि जानुभयो। त्यसले गर्दाखेरि सुखभन्दा त दुःख धेरै बाबु मलाई, एकदम धेरै दुःख। कसरी र खटेर बस्या होला, कसरी र गरेर बस्या होला, यस्तो हुन्छ कि। त्यही भएर धेरै सुखभन्दा पनि धेरै दुःख।
उमेर ढल्किँदै जाँदा चाहिँ अलिकति सोच्न सक्ने क्षमता पनि घट्दै जान्छ भन्छन्, तपाईँलाई चाहिँ त्यो हुन्छ कि हुँदैन आमा?
अनि त्यो सबै हुन्छ नि। अब उमेर घट्दै जाँदाखेरि उ गर्दै जान त अब यो ऊ पनि आँट पनि हट्दै जाने, यो ऊ पनि सबै कुरा झन् तल झन् तल झन् तल हुने रहेछ कि, क्षमतै नआउने
त्यो चाहिँ हुने रहेछ। अब आमा बिरामी भएर हस्पिटल जानुपर्छ नि त बेला बेला, हस्पिटल लगेर गएको हुन्छु कि मैले आमालाई, ल अब चेकअप गर्ने कार्ड त घरै छोड्यो भन्नुहुन्छ।
त्यस्तो।
म पुगिसकेपछि कहिले अनि कहिले काहीँ अब भत्ता लिने बेला गर्ने बेलामा हुन्छ, त्यस्तो बेलामा त्यो कागजै घर सबै छोडेर जानुहुन्छ कि, अनि उहाँ पुगिसकेपछि ला छोडेछु भन्नुहुन्छ।
है?
अनि कहिले काहीँ एउटा घटना छ अस्तिको, हामी गीत गाउन जानु परेको थियो लाइब्रेरीको लागि।
के चाहिँ?
अनि त्यति बेला चाहिँ आमालाई मैले फोन गरेँ, आमा ट्याक्सी आउनु लागिसक्यो छिटो आउनुहोस् भनेर बोलाएँ। आमाहरू म अब 5 मिनट टाढा बस्छौँ नि त, अनि बोलाइसकेँ। अनि आमा चाहिँ अलि हतार हतार त्यो दिन अलि हतारै भएको थियो कि, अनि हतार गरेर आउनुभएछ। अनि हतार गरेर चाहिँ टोइलेटको चप्पल लाएर कुद्नुभएछ कि, अनि
ए ए
अलि तल आएपछि चाहिँ यस्तो चप्पल लाएर अलि तल आएपछि बल्ल चप्पल, त्यस्तो यस्तो बेला बेला गरिराख्नुहुन्छ आमाले
ए तलै देख्नु हुँदैन चाहिँ। ए
यो धेरै ऊ मनमा पिर लियो भने, यो मनमा धेरै मनमा पिर भयो भने दिमागले काम नगर्ने रहेछ कि,
अहिले चाहिँ।
हो नि।
एकदम उ हुने रहेछ, दिमागले काम नगर्ने रहेछ यो मनमा धेरै पिर भयो भने।
केटाकेटी अवस्था र बुढेसकाल चाहिँ उस्तै उस्तै हुन्छ भन्छन्, के हो आमा?
यस्तो हो साँच्चै हो, साँच्चै त्यस्तै हो, साँच्चै हो कि।
किनकि तपाईँले भोगिराख्नु भएको छ नि त, होइन?
अब केटाकेटीहरू सानो सानो केटाकेटीहरू खेल्दा खेल्दै अब आफ्नो खेलाउने पनि फालेर हिँड्छ, आफ्नो चप्पल पनि फालेर हिँड्छ, आफ्नो कपडा पनि फालेर हिँड्छ। बुढेसकालमा पनि त्यस्तै हुने रहेछ, त्यस्तै रहेछ। म आजभोलि यस्तो घुसेर नि त कति बेला आउँछ नि त, त्यहाँ हाम्रो आमा समूहको बैठक हुन्छ, आमा समूहको गठन छ नि त, आमा समूहमा उ गऱ्यो भने
ए यहीँ पनि आमा समूहमा हुनुहुन्छ तपाईँ?
हजुर।
ए
अन्त त्यस्तो कति वर्ष पुगेस् भन्छन् त, म 75 वर्ष पुगेँ। अब 75 वर्ष मान्छे हामी त तिम्रो उमेरमा त कस्तो होला भन्छन्।
बाँच्दैन होला नि भन्नुहुन्छ धेरैले त, अहिलेको मान्छेले त है?
धेर जस्तोले त बाँच्दिनँ भन्छन्, धेरै जस्तोले त तिम्रो जस्तो उमेरमा त हामी त पहिले नै मर्छौँ भन्छन्, तिमी जस्तो गरी बाँच्दिनँ भन्छन्। बाँच्न पनि बाँच्दिनँ आजभोलिको खानपिनले, आजभोलिको खानापिना कस्तो छ के छ सबै विकास सबै।
सबै विकासी छ होइन?
म त अझैसम्म नि म यहाँ काठमाडौँ बस्या पनि यहीँ गाउँकै अर्ग्यानिक खान्छु म त खानु।
उतैबाट?
उतैबाट जौ मकै कोदो लिने, त्यही आँटा खाने, ढिँडो खाने।
कसले पठाइन्छ त आमा उताबाट चाहिँ?
गाउँबाट गाउँमा जान्छु र म गयो भने 2-3 वर्ष 3-4 वर्ष खाने बोकेर लिन्छु।
ए एकैचोटि।
फेरि के अरे यो उनीहरूले पठाइदिन्छन् अलिअलि आफ्नो मान्छेहरूले, माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ होला गाउँमा त अहिले त।
मेरो दिदीको छोरी छ गाउँमा एउटा, त्यसले अलिअलि पठाइदिन्छ
जस्तो आमा फरक चाहिँ कतिको छ कि, किनकि तपाईँहरूको पहिला पहिलाको जब पालाको र आजको पालाकोमा चाहिँ कतिको फरक देख्नुहुन्छ कि आमा?
र त्यही खान्छ।
हुन त धेरै फरक छन् कि,
फरक ए कति फरक कति फरक
अलिकति तपाईँले ठ्याक्कै देखेको अलि एउटा दुइटा चाहिँ के अन्तर देख्नुहुन्छ कि भिन्नता?
भनेर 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 साध्य छैन।
भनेर 7 दिन छैन, गनेर 7 दिन छैन।
विशेष गरी अझ यो प्रेमको बारेमा चाहिँ सुनाउन आमा, त्यति बेलाको प्रेम र अहिलेको प्रेममा चाहिँ कतिको फरक देख्नुहुन्छ?
र फरक नै अहिले त कति कति फरक।
कसरी अलिकति सुनाउ न।
हामी त उही बेला
सुनाउ न।
उति बेला चाहिँ एक त मेलामा भेट भयो। अन्त अब केटाले केटी मन पर्यो, केटीले केटा मन पर्यो भने त्यहाँ त कुरा गर्यो, कुराकानी गर्दा गर्दै एउटा केही सामान दियो, त्यो सामान अब उ नगर्दासम्म त्यो सामान नफाल्ने, समाएर राख्ने।
त्यति बेला त यो डिभोर्स भन्ने त हुन्थेन होला होइन आमा?
थाहा थिएन त्यो डिभोर्स भन्ने त मलाई थाहा भएन। डिभोर्स भन्ने, डिभोर्स गर्ने भन्ने, के जाति गर्ने भन्ने थाहा भएन थियो। त्यो अब उ स्वास्नी मन नपरेपछि केटाले अर्को लिने, केटी अर्कोसित जाने, त्यस्तो थियो।
यो अनेक झन्झट थिएन।
अहिलेको जस्तो थिएन। अब अहिलेको जस्तै केही झन्झटै थिएन केही। उति बेला त अब मन परेको मान्छेहरूले, मन परेको केटाकेटीले, केटाले अब हाम्रो त फेरि यो अब छेत्री बाहुनको फुपूको छोरा मामाको छोरी दिदी बहिनी साइनो हुन्छ होइन। हाम्रो मगरको फेरि हाम्रो मगरको साइनो मेरो छोराले मेरो भाइको छोरी लिनुपर्छ,
ए तपाईँहरूको त त्यस्तो नि चल्छ होइन?
त्यस्तो चल्छ। अन्त चाहिँ जबरजस्ती लतारिदिने,
त्यति बेला त लतारे पनि केही हुन्थेन, आज त कानुन लाग्छ फेरि।
कानुन लाग्छ। त्यति बेला त लतार्ने चलन जहाँ पायो है समात्ने छोप्ने। अन्त मन परेपछि केटी बसिदिन्छ, मन नपरे फेरि भागिदिन्छ, पाइयो भाग्न पाइयो, फेरि केटाले अर्को लिन पाइयो।
भाग्न पनि पाइयो।
त्यस्तो यस्तो आजभोलिको जस्तै जमाना केस लाग्छ।
आज त त्यस्तो गऱ्यो भने केस लाग्छ फेरि यहाँ त है।
अहिले त त्यस्तो जमानै छैन।
जस्तो आमा आजभोलि चाहिँ यो डिभोर्स भन्ने धेरै बढिराखेको छ क्या, तपाईँले नि देखिरहनु भएको छ होला होइन? के कारणले चाहिँ यस्तो यो बढ्यो होला कि किनकि आजभोलि चाहिँ यो श्रीमान श्रीमतीको सम्बन्धहरू पनि किन टिक्दैन होला?
देखाएको छु।
बिहे गरेको केही महिनामा केही वर्षमै यो सम्बन्ध टुङ्गिन्छ, डिभोर्स गर्ने भन्छन्। कि तपाईँलाई चाहिँ के लाग्छ आमा यो
खै के मलाई त केही, म त केही सोच्नै सक्दिनँ यो कुरा त। अब
कहाँनिर कमजोरी भयो होला, के भयो होला, हामी किन चाहिँ हाम्रो त्यो सभ्यता त त्यो थिएन, आज हामी किन चाहिँ यो बाटोमा दौडिरहेका छौँ होला जस्तो लाग्छ क्या?
खै अब त्यस्तो उ गर्छन्, अब उ गरेर मन परापर गरेर बिहा गर्छन्। आजभोलि सबै फेसबुकको चलन छ। फेसबुकमा बोले, फोनमा बोले बोल्छन्, त्यहाँ त लौ तँलाई म लग्छु भन्छ, तँसित म जान्छु भन्छ, गऱ्यो त्यहाँ त आखिरमा भेट भयो त फेरि कता हो कता। त्यस्तो चलन छिटै छिटै छुट्छ।
छिटै लभ पर्छ छिटै छुट्छ आजभोलि होइन?
लभ पर्ने बेर पनि हुन्न, छुट्ने बेर पनि हुन्न। आजभोलिको केटाकेटी नै त्यस्तै छ, जमाना पनि त्यस्तै, केटाकेटी पनि त्यस्तै, सबै मिलेको छ कि।
के कारणले यस्तो भयो होला जस्तो लाग्छ हजुरलाई?
खै के कारणले यस्तो भएको? अब कलिजुग सकिनलाई यस्तो भयो होला, कलिजुग सकिन सकिन लाग्छ भन्छन् गरे, त्यही सकिन यस्तो
कलियुग सकिनको लागि चाहिँ यस्तो भएको हुनसक्छ।
सकिनुको लागि यस्तो भएको हुनसक्छ भन्ने भन्छु मैले कहिले कहिले। त्यस्तै कोहीको 6 महिना वर्ष दिन 2-3 वर्षमा चाहिँ डिभोर्स हुने के अरे त चाहिँ म त मेरो बा त्यही के त्यो फेसबुक हेऱ्यो अन्त त्यस्तै राम्रा राम्रा केटाकेटीहरू के तिम्रो बाउको टाउको गर्न बिहा गर्थ्यो अन्त फेरि किन छुताभात हुन्छ।
मोबाइलमा हेर्नुहुन्छ हजुर पनि टिकटक?
टिकटक हेर्छु नि मैले पनि, टिकटक हेर्छु, फेसबुक हेर्छु।
आफ्नो बनाउनुहुन्छ कि हुन्न?
यसलाई सिकाइदिनु।
ए बनाउनु पनि हुन्छ, मन भुलाउने बाटो जे होस् भइरहेछ है।
ए भइरहेछ मन भुलाउने।
टिकटक बनाउनुहुन्छ धेरै, मैले बनाउँछु अब आमासँग। अनि बाटोमा हिँड्दा पनि आमालाई चाहिँ भाइरल आमा भन्छन्।
ए भाइरल आमा भन्नुहुन्छ है? ए
सबैले भाइरल आमा भनेर हैरान परेको छन्, सबैले भाइरल आमा रे।
तपाईँहरू जस्तो यो आमाहरू विशेष गरी अलिकति तपाईँहरू जस्तो अब एक्लै हुँदा चाहिँ अब टाइम पास गर्न अलिकति गाह्रो हुन्छ नि त होइन?
अन्त
त्यो अवस्थामा चाहिँ टिकटकले चाहिँ कतिको सहयोग गरेको छ जस्तो लाग्छ आमा?
गाह्रो हुन्छ।
यो टिकटक फेसबुक छन् नि अहिले पछिल्लो समय आएका, यिनीहरूले चाहिँ कतिको अलिकति तपाईँहरूलाई चाहिँ सहयोग गरे जस्तो लाग्छ?
कति सहयोग गरेका छन् मलाई धेरै धेरै।
जे होस् यसो भुल्ने बाटो त बनाइदिएको छ होइन?
मैले त्यो धेरै भुल्ने बात अब मन कता जाऊँ के गरौँ के गरौँ भन्ने कोठामा एक्लो बस्यो, मन दुलाना दुलाना गरेर हा भन्ने फेरि मोबाइल समात्यो खोल्यो, त्यहाँ टिकटक लायो, त्यहाँ त त्यही गर्दा गर्दै कता कता फेरि त्यो टिकटक लाइन बस्ने लाइभ बस्ने पनि आनीसी त्यो खोल्दा खोल्दै त त्यहाँ लाइभ बस्नु त गिर्कान्छु कोही कोहीसित।
ए गीत पनि गाउनुहुन्छ लाइभमै? ए भनेपछि त आमा त धेरै माथि पुगिसक्नु भएछ, सबै जानिसक्नु भएछ।
त अस्ति नै एउटा केटाले त्यो लाइभ उग्राएको त टिकटक खोलेको त ओहो यस्तो बुढी आमा पनि के लाइभ बसेको हुन्छ कि, त नबोल्न त।
ए तपाईँले भन्नुभएको? ए
मलाई त्यस्तो हुन्छ कि त्यो केटाले, त नबोल्नु त, त बोल्दाखेरि खोल्याएको र कौन तेरो बाउले हुन्थ्यो र यहाँ आइज भनेर,
ए त्यसो भनिदिनु भयो सिधै।
कौन तेरो बाउले भन्छ तँलाई यहाँ म नि लाइटमा जोडिन आइज भनेर नआइजान त, अरू अरू आन्छन् भन्थ्यो। त कता गयो
झगडा त परेन नि आमा?
कता गयो कता गयो फेरि लुक्यो।
ए जे होस् दिन कटाउन सजिलो भइरहेछ टिकटक फेसबुकले।
त्यसै दिन कटाउने एक सौ राम्रो भएको छ कि धेरै यो लाइभ बस्ने त्यो फेसबुकमा उ हेरेर उ गर्ने त धेरै उ छ।
जस्तो तिज पनि आउँदैछ आमा, तपाईँको पालाको तिज चाहिँ कस्तो हुन्थ्यो?
हाम्रो पाला मेरो पालामा त मैले हाम्रो गाउँतिर त मेरो माइत देशमा त सबै मगरको सहर छेत्री बाहुन छैन। त्यहाँ हाम्रो मेरो माइत गाउँभन्दा अलि उता 2 घन्टा बाटो छ त्यहाँ जान, तिजको मेला लाग्छ फल्ले गाउँ हुन्थ्यो, त्यहाँ सबै फेरि भनारीहरू छेत्री बाहुनहरू छन् त, त्यहाँ जान्थ्यौँ हामीले हेर्न मेला हेर्न। त त्यो तिजको गीत गिर्कान्थ्यो ऊ बेलाको पुरानो पुरानो गीत, मलाई अरू गीत मलाई याद आउँदैन, एउटा गीत एउटा दुईवटा गीतको याद छ क्या मलाई त्यो तिजको।
ए सुनौ आमा सुनौ, आज त सुन्नुपर्छ हजुरको मुखबाट।
तिजको गीत गिरा फेरि हाम्रो गाउँमा गाउँभन्दा अलि पर उसमा अँध्यारी खोला भन्ने छ कि, त्यहाँमा गिर्कन एउटा भनारीले यसो ट्याम्म बसेको एउटा भनारीले तिज आयो भनेर बाबा लिन आउँदैछ, तिज आयो भनेर बाबा लिन आउँदैछ, अँध्यारी खोलाले छेक्यो भरिलाई, अँध्यारी खोलाले छेक्यो भरिलाई भन्ने यस्तो गिर्कान्थ्यो कि।
अहिलेको तिजको गीत त है कता हो कता।
अहिलेको गीत त के हो के हो त्यसै म त भाषा पनि आन्न गिर्काउनु पनि जान्नु हो म त तिजको गीत त। मलाई तिजको गीत आजकलको तिजको गीत ऊ बेलाको गीत भन्ने अन्थ्यो क्या अलिअलि, आजभोलिको गीत आउँदैन। सुत्केरी आइमाई यत्रै नानी समातेर काखमा घालेर बसेको गिर्काने बराती पनि धर धर रुने तिजको बेला भर्खरै सुत्केरी भएको। अन्त त्यस्तैले जति घाम झुल्किन्छ उति बाबालाई सम्झिन्छु, जति घाम झुल्किन्छ उति आमालाई सम्झिन्छु, माइतीको देश लग्देऊ भेनाजु, माइतीको देश लग्देऊ भेनाजु भन्दै रुनै गिर्काउनु गरेको हति झलझल हुन्छ कि
निकै मिठो क्या आमाको स्वरै मिठो है।
यसै झलझल हुन्छ। म हति रुनै गिर्काउनु गरेको हति आइमाईले बडा त्यस्तो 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 गीत थियो उति बेलाको गीत। आजभोलिको त के हो के हो,
धेरै फरक भइसक्यो।
के जाति बजारमा किनेको साडी के जाति मेलामा लगाइदियो उ
देखावटी भइदियो अहिले त, कसको महँगो सारी होइन, कोसँग धेरै छ सुन छ भन्ने सबै देखावटी भए,
त्यही जम्मै देखावटी मात्रै सबै त्यो उ अब गहना पनि त्यस्तै नक्कली,
सबै नक्कली, यो जमाना नक्कली, म मान्छे पनि नक्कली, कति बेला के हुने हो थाहा छैन होइन, भरै भएन कसैको पनि।
मान्छे पनि नक्कली, थाहा छैन। जम्मै नक्कली नक्कली, मान्छेहरू नक्कली, गहना नक्कली, जमानै नक्कली छ त कहाँबाट के हुन्छ त। म त्यस्तो अब म कति बाँचिन्छ त्यहाँदेखि त जिन्दगी कटाउन गाह्रो भएको छ मलाई।
बुढेसकाल बढ्दै जाँदा चाहिँ आमाले यो बुढेसकाल जाँदा घट्दै जाँदा चाहिँ अलिक विशेष के कुराको चाहिँ अलिक चिन्ता लाग्ने रहेछ तपाईँलाई चाहिँ के कुराको चिन्ता लाग्छ बुढेसकाल ढल्किँदै जाँदाखेरि?
कस्तो भइला, कस्तो भएर मरिला, म यस्तै हिँड्दा हिँड्दै डुल्दा डुल्दै मरिला कि थला बसेर मरिला कि, म थला बस्यो भने कसले के गर्ला मलाई भन्ने त्यस्तो भावना हुन्छ मलाई। के गर्ने
त्यस विशेष चाहिँ डर चाहिँ तपाईँलाई त्यही कुराको लाग्छ है?
त्यो कुराको लागि धेरै मलाई त्यो चिन्ता लाग्छ। र यस्तै यस्तै डुल्दा डुल्दै हिँड्दा हिँड्दै फुक्लुक्कै मरे त ठिकै थियो, फल्ना मऱ्यो रे बिचरा भन्ने उयो थियो। म मर्दा त तपाईँहरूले पनि थाहा पाउनु होला नि त, फल्ना धनकुमारी गौचन मऱ्यो रे भन्ने जगतरै हल्ला होला।
किनकि यति ठुलो गायिका होइन, चर्चित गायिका हुनुहुन्छ।
त्यो गर्दाखेरि तपाईँहरूले पनि ओहो भन्ने एकछिन त चसक्क होला नि त मन।
भइहाल्छ नि आमा। अनि
त्यस्तो हुन्छ नि त।
जस्तो आमा तपाईँलाई चाहिँ अब मेरो त छोरा छैन, आफू मरिसकेपछि मेरो काजक्रिया चाहिँ कसले गर्छ होला भन्ने त्यो कुराले चाहिँ सताउँछ कि सताउँदैन?
सताउँदैन मलाई त्यो। म त त्यो कुरा त अब छोरा अब बुढाको क्रिया म बसेँ पुरै, म एक वर्षसम्म म बसेँ।
ए तपाईँ नै बस्नुभएको बुढाको क्रिया?
म बसेँ एक वर्षसम्म मै बसेँ। म मर्दाखेरि अब कसले के गर्ने, मैले त भनिदिन्छु कि छोरीलाई, म मर्दाखेरि छोरी यस्तो क्रिया गर्ने उ गर्नेको हारा नगर, तेरो बाबालाई वहाँ पशुपति अझै वहाँ स्वयम्भू लगेर जलाएको हो, वहीँ स्वयम्भू लगेर जलाइदिए, त्यहाँ त फर्केर आएर वहीँ स्वयम्भू मन्दिरमा बत्ती बालिदिए, बत्ती बालेपछि सक्यो थकालीको त। त्यस्तो भन्छु कि भनेको छु कि म त। अब थकालीहरूको 9 दिन 7 दिन 5 दिनमा गर्छ अरे के अरे। अन्त मैले मेरो बुढाको पुरै 9 दिन के अरे बसेँ गरेँ, के अरे भयो समाजघरमा, थकाली समाजघरमा। त्यहाँ त वर्ष दिनसम्म उकुम कष्ट पनि काटेँ मैले। अब छोरा छैन, कसले गर्ने, छोराको बदला मैले गर्नुपऱ्यो भनेर त्यस्तो गरेको। म मर्दा म मरिजान्छु कि जेसुकै होस् भन्ने हुन्छ म त आजकल त। त्यो किरे कसले गरिदिएला के होला भन्ने मलाई त जे हुन्छ हुन्छ।
जे हुन्छ हुन्छ,
म मरेपछि जेसुकै होस्, जसले जे गरे पनि गरिदिया गरिदिनु, नगरिदिया नगरिदिनु, मलाई केही पिर छैन यसको लागि।
यति धेरै दुःख पीडा त भोग्यो होइन, आफू मरेपछि त जे होला होला भन्ने लाग्छ।
जे होला जे होला सो होला भन्छु म त आजकल त। आजभोलि म त्यस्तो त्यो कसले किरेको दिला, नुन बाँडिदिलान् बाँडिदेउनान्, के गरिदिलान् भन्ने मलाई केही चिन्ता छैन। अब म मरेपछि त्यही नमर्दासम्म कसरी मर्ने के गर्ने हो, कस्तो होला के होला भन्ने ऊ भन्ने भयो। अरू त्यो किरे गरिदिया गरिदिनु, नगरिदिया नगरिदिनु, म उछिराएर किन गर्दिनँ मेरो किरे भन्ने कुरा आएन। मेरो म मरेर नुन किन छाडिनस्, नुन एक छाक नुन किन छाडिनस् तैँले भन्ने कुरा पनि भएन। अन्त म त्यही हो, म त त्यही भन्छ। अब मेरो छोरीलाई त्यही भन्ने भन्ने छु एक दिन।
मर्नदेखि चाहिँ तपाईँलाई कतिको डर लाग्छ मृत्युदेखि
म डर लाग्दैन अब, म त केही डर लाग्न्न, अब मरिहाल्छ भन्ने मात्र हुन्छ म त, मलाई केही डर छैन।
है? सबै कुरा गुमाइसक्नु भयो, अब आफूलाई गुमाउन के ठुलो कुरो भएर जस्तो लाग्छ।
अस्ति न बिरामी भइयो, हिउँदोमा बिरामी भइयो। त्यहाँ त एकतिर यो दुइटै आँखा अपरेसन गराएको, एकतिर बिरामी, त्यहाँ त बेलुका एक्लै कोठामा सुत्ने। त्यहाँ त ओहो म यहीँ यस्तो गर्दा गर्दै मेरो परान फुस्दै गयो भने त मान्छे र मान्छे छोरी बिहानमा आउला धोका हान्न, ज्वाइँ आउला, त्यो कागज किन धोका खोल्दिनँ भन्लान् भन्ने गर्ने भनेर भन्ने मन होइन। त्यता म मन गएर म फेरि राति उठेर यस्तो बाम गरेँ, घर बामी सर्दै ढोकामा गएर चुकुल चुकुल खोलेर त सुत्थेँ कि म।
ए ढोका फोर्नुपर्छ भनेर, खोल्न सजिलो होस् भनेर।
खोल्न सजिलो भयो, ढोका फोर्लान् भनेर चुकुल खोलेर सुत्थेँ।
जस छोरीहरूलाई कसरी सजिलो बनाइदिने भन्ने आमाको चाहना।
त्यति उति बिमारले उ गऱ्यो भने त त्यस्तो मन नहुने कि।
बिरामी हुँदा चाहिँ बढी चिन्ता चाहिँ के कुराको लाग्छ आमा तपाईँलाई? अलिकति मान्छे त बिरामी हुँदा आत्तिन्छ नि त होइन, अवस्थामा चाहिँ मर्छु कि भन्ने बढीलाई चिन्ता पनि हुन्छ, किनकि तपाईँ त बुढी पनि भइसक्नुभयो। बिरामी हुँदा चाहिँ अलिकति बढी के कुराले सताउँछ?
होइन, म त मलाई केहीले पनि सताएन, म मरिहाल्छ भन्ने मात्र हुन्छ। यस्तो गर्दा गर्दै परान मेरो परान गएपछि आनन्दै। अब यहाँ जसरी पनि फाल्छन् लगेर यहाँ बस्दा गनान्छ, डरान्छन् मान्छेहरू। म मरे हुन्छ, म बाँचेर मलाई केही साध्य छैन, केही फाइदा छैन, म मरे हुन्छ भन्ने मात्र आजभोलि त्यही हुन्छ मलाई। त्यस्तो केही छैन, केही चिन्ता छैन, केही छैन मलाई।
जे होस् बाँचुन्जेल आनन्दले बाँचौँ, खुसी भएर बाँचौँ होइन, यही नै जिन्दगी हो भन्छन्। धेरै दुःख भोग्नुभयो, अब त आनन्दले बाँच्नुपर्छ आमा।
आनन्दले उ गरेर अब दुःख भोग्ने कुरा पनि भोग्यो, नभोग्ने कुरा पनि भोग्यो, बेहोर्ने पनि बेहोर्यो, नबेहोर्ने पनि बेहोर्यो।
सबै भोग्नुभयो अब।
अब सबै कुरा भयो। अब मरेपछि दुमै राजा।
जस्तो हिराजी, अब लगभग लगभग हामी 1 घन्टा बढी पनि भयो होइन, अन्तिममा पनि छौँ। केही छ मैले पनि तपाईँलाई अब केही सोध्न भुलेका कुराहरू यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छन्?
त्यस्तो विशेष त केही नै छैन। आमाले चाहिँ तपाईँको कार्यक्रम हेरिराख्नुहुन्थ्यो, टिकटकमा फेसबुकतिर हेर्नुहुन्थ्यो कि, अनि मलाई पनि यहाँ जान मन थियो, जान मन छ, कुरा गर्दैन भनेर मैले धेरैजनालाई कुरा गरेको थिएँ कि तपाईँले चाहिँ आज बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु।
ए हेर्नुहुन्थ्यो आमाले? ए ए ए ए
आमाको इच्छा पुरा गर्न सकेँ मैले, यहाँसम्म आउन पाएँ, आमा छोरा देखिने मौका पनि मिल्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आमाको गीत सङ्गीतहरू एकदमै धेरै रुचाइदिनु भएको छ समयमा, सबैजनाले सोध्नुहुन्छ यस्तो बुढेसकालमा पनि यस्तो गीत गाउने कसरी आएको स्वर भन्नुहुन्छ, धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। हामी अब छिट्टै आमा छोराको एउटा हजुर आउँदैछ, प्रतीक्षा गर्नुहोला।
केही नयाँ आउँदैछ होइन?
अब उ गरेर यो अब आमा छोराले एल्बम गर्ने एउटा मर्या पनि सम्झना हुने भन्ने
र
सम्झना हुन्छ होइन?
अन्त उ यो त गीत गाथ्यौ परदेश धेरै धन कमाउन पाइन मैले तिम्रै साथ रमाउन बाती तिलैमा मुख देख्न पाइन तिमीले संसार छर्ने बेलैमा मुख देख्न पाइन तिमीले संसार छर्ने बेलैमा भन्ने।
यो नि आमाकै गीत हो? हजुरले आफैले सोच्नु भएको गीत हो यो चाहिँ?
होइन, उसले बनाएको यो गीत त त्यही मेरो छोराको बारेमा गरेको।
ए अब अन्तिममा छौँ आमा, केही छ भन्न पर्ने कुराहरू, मैले हजुरलाई सोध्न भुलेका कुराहरू केही छन्?
अब भयो, अब मलाई एकपालि भेट नि मैले धेरै यो टिकटकमा नि हेर्ने, धेरै फेसबुकमा हेर्ने, त म धेरै भेट हुन मन लाग्थ्यो, देख्न मन लागेको थियो।
ए जुर हरेक कुराको समय आउँछ भन्छन् कि होइन, जुर्नुपर्छ भन्छन्, आज जुरेको रहेछ नि त।
हजुर। जुराएको रहेछ, बोल्न मन लागेको थियो, बोल्न मन थियो, बोल्यो, धेरै भेट पनि भइयो, खुसी लाग्यो, फेस टु फेस मुख देखाइदिएको भयो।
खुसी लाग्यो नि आमा?
भयो। अब के उ गर्ने, अब फेरि फेरि मौका मिले फेरि भेटौँला।
अवश्य पनि हुन्छ नि आमा, अब यसरी भेटेपछि त सधैँ भेटिराख्नुपर्छ, समय मिलाएर।
हजुर हजुर हजुर।
मरिलाने जिन्दगी के छ र होइन?
त्यस्तै गरेर म यति उ गरेर त म यति धोकाले मलाई उ गरेको हो आज।
अब एउटा धोका बाँकी छ, त्यो पनि छिटै पुरा होस् तपाईँको।
हजुर, त्यो
हाम्रो चाहना यो कामना पनि छ।
हजुर, त्यही
पक्कै पनि तपाईँको यो जुन लक्ष्य छ, सपना छ, त्यो छिटै पुरा हुन्छ। हामीले यो भगवान्सँग प्रार्थना पनि गर्छौँ होइन?
हजुर, त्यही त्यति भन्दै
यति भन्न चाहन्छौँ। र केही छ हजुरको बाँकी?
छैन, एकदमै धेरै खुसी लाग्यो, आभारी छु तपाईँहरूप्रति।
धेरै धेरै खुसी लाग्यो। बाबुसित भेट हुन मलाई एकदम कति हेर्छु कि म टिभीमा हेर्छु नि त, हेर्छु त्यो गर्छु त्यहाँ त अहिले आज भगवान्ले जुराइदियो, दिन पनि जुर्यो।
धन्यवाद, आमाले त्यसो भनिदिनु भयो, यसै खुसी छु म। जस्तै भगवान्ले जुराइदियो भन्ने कुरा गर्नुभयो, हजुरलाई भगवान् चाहिँ हुनुहुन्छ कि हुनुहुन्न होला, विश्वास लाग्छ कि लाग्दैन आमा? अहिले सोधिहालेँ अन्तिममा।
म त यो भगवान् भन्ने, दर देउता भन्ने त्यस्तै मैले मेरो छोराको बारेमा मेरो छोरा है युकेमा बिरामी त मैले रात दिन रात दिन त्यो उसको के अरे शनिबारे व्रत बाहुनलाई हेरेर शनिबारे व्रत लिए, आइतबारे व्रत लिए, मङ्गलबारे व्रत लिए, रात दिन त्यो भगवान्लाई पुकार्दै व्रत पिपल बुट्टामा जाने पूजा गर्दै। त्यहाँ त म मन्दिर जहाँ जहाँ भन्छ त्यही त्यही अब मनकामना मन्दिर बिराइना, मधेसको नाग मन्दिर बिराइना, यहाँ के अरे यो दक्षिणकाली बिराइना। म हुँ बेनी बस्दाखेरि वहाँबाट म यहाँ आने, यहाँ ऊ के अरे तल पशुपति जताकतै म यो कुन मन्दिर बिराइना मैले। अन्त म त पछि त्यसो गर्दा गर्दै झन् अब छोरा पुग्लोकै मऱ्यो मऱ्यो भन्ने खबर आयो। त्यही भएर त म आजभोलि त म त भगवान् भन्ने त एउटा धुप नि यसरी बाल्दिनँ म, एकदम मन मरेर के मेरो धेरै मन मरेर यस्तो यस्तै रहेछ भगवान् भन्ने पनि भन्ने उ हुन्छ नि त। म केही उ गर्दिनँ आज त, धेरै उ भयो।
आफ्नो विश्वास हो, अब मनको विश्वास त हो।
आफ्नो मनको विश्वास, मनको ऊ भावना, मनले जे सोच्यो त्यही, जे आँट्यो त्यही, त्यही त हो। अरू केही उ छैन, छैन, केही छैन।
केही पनि छैन,
म त यो भगवान् सबैले मान्छेले त्यसै उ गरेर के के व्रत लिन्छन्, के के गर्छन्, मैले अह जब त्यो छोरा पनि मऱ्यो त्यहाँदेखि उ गरिदिन के जे हन्ने हार नभई नहुने नभई नछोड्ने रहेछ।
जे हुन्छ होस् भनेर तपाईँ अघि बढ्नुभयो। हो।
अन्त ल अब जे होस् होस्, जे हुन्छ होस्, म अब यस्तो केही उ छैन भन्ने भावना गरेको छु कि म त आजकल त। म मर्दा पनि जसरी मरौँला मरौँला, जे होला होला भन्छु, यो मनलाई उ गर्छु कि त्यही भएर त्यस्तो।
हुन्छ आमा, यहाँसम्म आएर हामीलाई पनि यति धेरै समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद छ,
हस् हस्,
धन्यवाद।
आशीर्वाद छ मेरो।
आमाको आशीर्वाद सधैँ लागिरहोस्।
म 75 वर्ष पुगेको बुढीले दिएको आशीर्वाद लागोस् दुइटैलाई है, लागोस् यो आशीष, मेरो आशीष छोरा पढिदिनु ल।
पक्कै पनि लाग्छ आमा। हस्, धन्यवाद।